फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले शोभन अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
विमर्श कार्यक्रम 2025 1 जुलाई 2025 पाकिस्तान क्लब जोर्डनमा जुन हुँदै गर्दा इँटा थप्ने काम गर्नुभएको छ, फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद सहित शुभकामना पनि भन्न चाहन्छु। र त्यस्तै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा हङकङ नेपाली महासङ्घबाट प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय दाई भरसक यो अगाडिको रोमा मिलेर बसिदिनु हुनुको लागि।
नमस्कार। म कति पनि समय नलिकन यहाँहरूसँग दुई शब्द राखेँ। संखुवासभा समाज हङकङका बौद्धिक व्यक्तित्व सल्लाहकार साहित्यकार राजकुमार राईकृत उपन्यास किवाहाङ विमर्श कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण बौद्धिक व्यक्तित्व तथा सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा संखुवासभा आयोजक संखुवासभा समाज हङकङ, सह आयोजक हङकङ साझा साहित्यिक श्रृङ्खला, साव्लाबुङ पुस्तकालय अभियान र लोहोरुङ समाज हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर पुरण। समाज हङकङ इस्टाब्लिस 1995-96 र मायाको चिनो डाक्टर पुरण राई, वरिष्ठ साहित्यकार, साहित्यकार राजकुमार राईकृत उपन्यास किवाहाङ विमर्श कार्यक्रमको सम्झना उप 1 जुलाई 2025। र यहाँको जीवनमा अझै पनि उत्तरोत्तर प्रगतिको कामना सहित हामी यो मायाको चिन्ह प्रदान गर्दैछौँ। र जुन हामीले एउटा सानो कप हामीले संखुवासभा समाजले बनाएको छौँ, त्यो कपमा विश्वको सर्वोच्च चौथो शिखर मकालु हिमालको फोटो छ भने एक साइडमा हाम्रो संखुवासभा समाज हङकङको लोगो छ, जुन यहाँको भविष्यमा यहाँको अझै पनि आउने दिनहरूमा यहाँहरूको मकालु हिमालको शिर जस्तै उच्च भएर यहाँको जीवन चलिरहोस् भन्ने शुभकामना सहित हामी संखुवासभा समाज हङकङको तर्फबाट यहाँलाई हृदयबाट नै उत्तरोत्तर प्रगतिको कामना सहित यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र साथमा हामीले समाजको यो वार्षिक मुखपत्र निकाल्ने र स्थापना 1996 श्री राजकुमार राई स्रष्टा सम्मान पत्र, नेपाली भाषा तथा साहित्यको विकासमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएका संखुवासभा समाज हङकङको सल्लाहकार तथा साहित्यकार तपाईँ श्री राजकुमार राईज्यूलाई गोर्खा इतिहासमा आधारित पहिलो कृति किवाहाङ उपन्यास प्रकाशनको लागि हार्दिक बधाई सहित उच्च सम्मानको साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। 1 जुलाई 2025, सचिव मणिशेखर गुरुङ र प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर पुरण राई, त्यसै गरी अध्यक्ष संखुवासभा समाज हङकङ लीलाबहादुर गुरुङ। र यो सम्मान पत्र जुन संखुवासभा समाजको तर्फबाट आदरणीय दाइ लवकुमार गुरुङ, उपेन्द्र गुरुङ, श्याम गुरुङ, गुरुङ समाज संखुवासभा हङकङको अध्यक्ष हुनुहुन्छ। सामूहिक रूपमा यहाँहरूले यो खदा लगाएर अनि यो बुकेले सम्मानसहित यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म हार्दिक गर्दछु। र यो यात्रा जुन यो साहित्यको लेखन यात्रा किवाहाङमा मात्रै सीमित नरहोस्, आगामी दिनमा अझ धेरै राम्रा राम्रा कृतिहरू यहाँबाट प्रकाशित हुने नै छ भन्ने हामीले आशा लिएका छौँ। र त्यस्तै गरी फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना सहित यहाँलाई संखुवासभा समाज हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हाम्रो यो सुखद अवसरमा साहित्यकार राजकुमार राईकृत उपन्यास किवाहाङ विमर्श कार्यक्रम 2025मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यो आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर पुरण राई र आजका हाम्रा विशेष अतिथिहरू लगायत हाम्रा हङकङ साझा श्रृङ्खलाका हाम्रा विभिन्न संरक्षक दाजुहरू हुनुहुन्छ, सबैजनाको नाम लिन सकिनँ। सबैजना विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका विशेष अतिथिहरूदेखि र संखुवासभा समाजका कार्य समितिका सम्पूर्ण सदस्यहरूदेखि लिएर सबैलाई मेरो एक पुस्ता नमस्कार। अचानक म यहाँ शुभकामना मन्तव्य दिन आउनु पालो आउँछ भन्ने चाहिँ मलाई अलिकति अनएक्सपेक्टेड पनि भयो, त्यो कारणले अलिकति हडबडाएको जस्तो पनि भयो। र आजको कार्यक्रममा हाम्रो समाज यो श्रृङ्खला साझा श्रृङ्खला हङकङका हाम्रा संरक्षक दाजु हुनुहुन्छ र साव्लाबुङ पुस्तक अभियानका प्रमुख पनि हुनुहुन्छ र किवाहाङ उपन्यास काठमाडौँमा विमोचन हुने समयमा पनि म उपस्थित हुने अवसर पाएको थिएँ र आज हङकङमा पनि यो आजको विशेष कार्यक्रम किवाहाङ विमर्श कार्यक्रममा उपस्थित भएर स्वागत शुभकामना मन्तव्य दिने अवसर पाएकोमा म हर्षित छु र हाम्रो साझा श्रृङ्खला परिवार सबैको यहाँ उपस्थिति छैन र पनि म उहाँहरूको सबैको तर्फबाट शुभकामना दिँदै मेरो निजी तर्फबाट पनि धेरै धेरै शुभकामना दिँदै संखुवासभा समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि संखुवासभा समाज हङकङका सल्लाहकार आदरणीय दाजु उपेन्द्र गुरुङ।
आजको यस साहित्यकार राजकुमार राईकृत उपन्यास किवाहाङको विमर्श कार्यक्रमका अध्यक्षज्यू अर्थात् संखुवासभा समाजका अध्यक्ष र यो सभाको सभाध्यक्षज्यू, विशिष्ट डायसमा आसीन बुद्धिजीवी स्रष्टा लगायत साहित्य श्रृङ्खला विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। यो सौभाग्य संखुवासभा समाजले पाएको छ र केही वर्ष यता संखुवासभा समाजले एउटा नेपाली साहित्यकार स्रष्टाहरूलाई समय समयमा सम्मान गर्दै आएको छ। सायद हङकङमा सङ्खुवासभा समाजले सबैभन्दा अग्रणी होला यसरी साहित्यकारहरूलाई सम्मान गर्नेमा। यो एउटा सुखद परम्परा हो। यो सुखद परम्परा हामीले संखुवासभा समाजमा कायम गरेका छौँ। यो निरन्तरता रहनेछ जबसम्म हामी समाजमा ले निरन्तरता पाउनेछ। र अर्को कुरा के भने हामी समाजले यो एउटा औपचारिकता मात्र होइन, वास्तवमा स्रष्टालाई सम्मान गर्नुपर्छ। स्रष्टालाई हरेक पाठक समक्ष, हरेक नागरिक समक्ष चिनाउनुपर्छ भन्ने हाम्रो एउटा समाजको मान्यता हो। न कि हामी समाजले चाहिँ केवल भोज भतियार मात्रै गर्ने होइन, हामी यस्ता क्रिएटिभ काम गर्ने पनि हामी संखुवासभा समाज स्थापना कालदेखि नै सक्रिय रहँदै आएका छौँ र यो हाम्रो सक्रियता निरन्तरता रहनेछ। साथै हामी यो पनि दोहोऱ्याउन चाहन्छौँ, हङकङमा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ र यहाँलाई पनि चेत रहोस्, हरेक समाजभित्र विभिन्न संस्थाहरू हुनुहुन्छ, ती संस्थाहरूलाई सम्मान गर्नुहोस्। लेख्ने मात्र होइन, गाउने पनि संस्था हुनुहुन्छ, अन्य विभिन्न क्षेत्रका खेलाडी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नुहोस्। किनभने हामीले यो विदेश भूमिमा बसेर केवल जमघट मात्रै होइन, हाम्रो केही क्रिएटिभ काम पनि गर्नुपर्छ भन्ने लागेको छ। र यस्तो कार्यमा मैले हाम्रो संस्थाको गुणगान गाएको होइन, यथार्थ मात्र बताएको हुँ। र आज यो अचानक यो कार्यक्रममा केही शब्द राख्न पाइयो, खुसी लागेको छ। र स्रष्टाकोले कृति त मलाई केही अगाडि नै दिनुभएको थियो मङ्किलमा हाम्रो समाजको कार्यक्रमको बेला। मैले पुरै त हेर्न पाएको छैन, अलिअलि हेरेको छु, किनभने त्यो बिचमा मेरो आफ्नै पुस्तकको त्यो करेक्सन गर्ने काममा म अलिक व्यस्त भएको हुनाले हेर्न पाइनँ, फेरि बिचमा नेपाल जानु पर्यो। र म जुन बेला म हाम्रो हङकङका स्रष्टालाई म भन्ने गरेको थिएँ, तपाईँहरू हङकङ बस्नुहुन्छ, एउटा हुन्छ नि उखान छ नि, दाना एउटा खाने गीत गाउने अर्कातिरको। हङकङमा बसेर हङकङको दाना खान्छौँ तर हङकङको बारेमा लेख्दैनौँ हामी। अनि एउटा भन्छ नि, त्यसैले म भन्ने गरेको छु, हामी समय लेख्नुपर्छ, जुन ठाउँमा हामी छौँ त्यो ठाउँको समय लेख्नुपर्छ भन्ने मैले बारम्बार हाम्रा श्रृङ्खलाका मित्रहरूलाई पनि भन्ने गरेको थिएँ। र हाम्रो स्रष्टाले पनि अलिकति देश बाहिरकै कथालाई जसरी नेपालीहरू अहिलेको जमानामा त यो विदेश घुम्ने अथवा विभिन्न मुलुकमा जाने एउटा परम्परा नै भएको छ। यो त एउटा सामान्य कुरा भएको छ, किनभने यो ग्लोबलाइजेसनको कारणले सुरु सुरुमा मात्रै यो अलिकति परदेश जाने कुरालाई अतिरञ्जित तरिकाले हेरिन्थ्यो। त्यसैले त्यही विषयवस्तुलाई उहाँले पनि उठान गर्नुभएको छ। त्यसको लागि म स्रष्टालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा पुनः एकपल्ट हाम्रा स्रष्टालाई धेरै धेरै धन्यवाद र हाम्रो संखुवासभा समाजको निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण स्रष्टालाई फेरि एकपल्ट हार्दिक धन्यवाद, हार्दिक नमन, धन्यवाद।
किवाहाङ विमर्श कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख विमर्शकर्ता यानि कि प्रमुख अतिथिज्यू, कार्यक्रमका विभिन्न विशेष अतिथिज्यूहरू, सम्बोधनलाई लामो समय राखिन मैले विभिन्न सङ्घ संस्थाबाट, साहित्यबाट आउनुभएका र आज आसन ग्रहण गरिरहनुभएका, अगाडि आसन ग्रहण गरिरहेको, अग्रभागमा आसन ग्रहण गरिरहनु भएको र पछिल्लो भागमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूलाई शुभ शब्द सम्मिश्रित साहित्यिक सेवारो भन्न चाहन्छु है। धेरै नबोलौँ, म लेख्न नजान्ने मान्छेले लेखिएका र प्रकाशित भएका कृतिको बारेमा त्यत्रो ठुलो भनिरहन सायद उपयुक्त नहोला। साँच्चै भन्ने हो भने मैले लामो लेखेको भनेको स्कुलमा परीक्षामा मात्रै होला लामो लेखेको है, त्यो बाहेक अन्य ठाउँमा मैले त्यति म लेख्नै नलेख्ने मान्छे हुँ। त्यसकारण लेख्नेहरूको बिचमा नलेख्नेहरूले बढी बोल्नुहुन्न होला जस्तो लाग्छ। खैर, आज संखुवासभा समाजले यति राम्रो कार्यक्रम गर्नुभएको छ, साथमा विभिन्न सङ्घ संस्थाले सहयोग पनि गर्नुभएको छ। मलाई लाग्छ साँच्चै संखुवासभा सङ्खुवा र सभा खोलाको दोभान हो भनेर भन्छन् है, त्यसैले त्यो संखुवासभा भयो भन्छन्। मलाई चाहिँ त्यति मात्रैले पुग्छ जस्तो लाग्दैन। संखुवासभा विद्वत्वहरूको सभा हो जस्तो लाग्छ मलाई। जहाँ जहिले पनि संखुवासभाले कार्यक्रम गरेको देख्छु त्यहाँ विद्वत्तताको कुरा हुन्छ, विचारका कुरा हुन्छन्, आदर्शका कुरा हुन्छन्, अनि त्यहाँ साहित्यका कुराहरू हुन्छन्। तसर्थ पनि संखुवासभा एउटा नेपालको साहित्य अनुरागी, साहित्यका उर्वर जिल्लाको रूपमा मैले यसलाई परिभाषित गरेको छु। सम्भवतः संखुवासभाले हङकङलाई साहित्यको भरथेकमा एउटा दरिलो मियो अथवा खम्बाको रूपमा उभिरहेको छ भनेर यहाँहरूलाई मैले सम्झाइरहनु पर्दैन होला जस्तो लाग्छ। तसर्थ संखुवासभाको आफ्नै जिम्मेवारी पनि छ संखुवासभा समाजको, यानि कि उसले समाजभित्र धेरै कुराहरू गरिरहेको छ। यस अर्थमा सबै कुराहरूलाई गर्दै गर्दै पनि साहित्यलाई यहाँसम्म ल्याएर टेको दिनु भनेको हामी साहित्य अनुरागी, हामी साहित्यका विद्यार्थीहरूको लागि चाहिँ एउटा हामीले साहित्यिक मियोको रूपमा हामी संखुवासभा समाजलाई सम्झिनुपर्छ जस्तो लाग्छ। तसर्थ आज अत्यन्तै किवाहाङ विमर्श कार्यक्रममा भएकोले गर्दा विमर्शकर्ताहरूले विमर्श गर्नु नै हुनेछ। त्योभन्दा अगाडि मैले हाम्रो राजकुमार दाईलाई चाहिँ यो अचम्मै भयो, मैले त पहिला यो प्रकाशन गरेर आउँदा पनि भेटेँ, दाई अचम्मै भयो त, तपाईँले त साँच्चै नै एउटा प्र्याङ्क गरे जस्तै भयो। हामीले त धेरै समयसम्म उहाँको अर्को एउटा कृति बुटजुत्ताको बारेमा कुरा गरेका थियौँ र बुटजुत्तालाई चाँडै प्रकाशन गर्छु भन्दै हुनुहुन्थ्यो अनि हामीले त्यसलाई अगाडिको आवरण डिजाइन सम्बन्धी पनि हामी छिटफुट कुरा गरेका थियौँ। बस्दा उठ्दा हामी साहित्यका कुरा गर्थ्यौँ। म साहित्य नबुझ्ने मान्छे, उहाँ साहित्य ले मलाई बुझाउनुहुन्थ्यो, कति बुझ्थेँ कति बुझ्दिनँ थिएँ आफ्नो ठाउँमा छ। तर उहाँको कृतिहरू यसरी आउँदाखेरि र अब चाँडै अरू कृतिहरू पनि थपिने उहाँले वचनबद्धता दिनुभएको छ। साँच्चै भन्ने हो भने साहित्यिक आकाशमा एउटा नौलो नक्षत्रको रूपमा किवाहाङलाई यहाँले ल्याइ पुर्याउनु हुँदाखेरि हामी सबैको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। यो धन्यवाद हङकङ नेपाली महासङ्घको प्रतिनिधिको हैसियतले महासङ्घको मात्र होइन, महासङ्घ लगायत त्यसका आबद्धमा रहेका 33वटा सङ्घ संस्थाहरूको तर्फबाट यहाँलाई विशेष धन्यवाद। त्यति मात्रै होइन, हङकङमा 300वटा भन्दा बढी सङ्घ संस्थाहरू छन्। ती सबै सङ्घ संस्थाका सल्लाहकार, पदाधिकारी, सदस्य लगायत सम्पूर्ण साधारण सदस्यहरूको मन मुटुबाट साहित्यिक धन्यवाद दिन चाहन्छु राजकुमार दाईलाई। अनि धन्यवाद दिन चाहन्छु समग्र हङकङमा रहनुभएका नेपाली जनको मनबाट साहित्यिक शब्दमय शुभकामना व्यक्त गर्न चाहन्छु। राजकुमार दाई, शुभकामना, शुभकामना, शुभकामना।
भनेको थिएँ। अब चाहिँ हामी धेरै बोल्यौँ, के बोल्यो बुझ्दा पनि बुझ्दैन अरूले। अब चाहिँ लेख्ने त्यो कुरा चाहिँ पत्र पत्रिकामा पनि दिँदा राम्रो भनेको थिएँ। त्यसले मलाई च्यापिएको च्यापिएको छ, नलेखिकन आउने कुरो आएन, अनि लेख्नै पर्ने भयो। तर सञ्चार माध्यममा चाहिँ आएको छैन। आजका नायक आदरणीय दाजु राजकुमार राईज्यू, यस सभाका सभापति सङ्घ सभा हङकङका अध्यक्षज्यू, प्रमुख अतिथि डाक्टर पुरण राईज्यू, हाम्रा समीक्षकज्यू, हङकङ साहित्यिक साझा श्रृङ्खलाका संयोजकज्यू, हङकङ नेपाली महासङ्घका उपाध्यक्ष नवीन सुवाङज्यू, किराँत राई आयोगका हङकङका अध्यक्ष गजेन्द्र राईज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अलिक निद्रामा पनि छु, लेखनी ल्याएको छु, म सुरु पनि गरिहाल्छु। त्योभन्दा अगाडि एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामीले एउटा छोटो सानो, हामीभन्दा धेरै सानो उमेरका हाम्रा डाक्टर पुरण राई पाएका छौँ, जसले अप्रवासी नेपाली कवितामा अलङ्कारिक विधान भन्ने विषयमा पहिलोचोटि नेपाली भाषामा PhD गर्ने उहाँ हुनुहुन्छ। पहिलो व्यक्ति नेपालमा उहाँ हुनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पत्र पत्रिका त सयौँ सम्पादन गर्नुभएको छ। 8वटा एकैचोटि 5वटा किताब विमोचन गर्नुभएको थियो नेपालमा, त्यो राष्ट्र देशव्यापी रूपमा गएको थियो। अनि उहाँको अरू 3वटा पनि छ, त्यो पढ्नु होला। एउटा किताब चाहिँ एकदमै राम्रो छ, पढ्नै पर्छ सबैले। यदि साहित्यमा म कलम चलाउँछु भन्यो भने उपन्यास के हो, कथा के हो, कविता के हो, त्यस्तो कुराहरू चाहिँ अलिकति जान्न चाहिँ जरुरी हुन्छ। हामी कहाँ त्यो कुराको अलिकति अभाव छ हङकङमा। पहिले अलिकति ठुलो बोल्थेँ, निदाएको बेलामा राईहरूको कार्यक्रममा चाहिँ पहिले दिन्थ्यो अनि आवाज बढ्थ्यो। यहाँ चाहिँ सङ्घर्षमा एकदम बौद्धिक मान्छेहरूको थलो भएकोले अलिक होइन त्यसलाई कन्ट्रोलै हुँदो रहेछ।
ठिकै छ, म सुरु गर्छु है त। यहाँ एउटा जोकको पार्ट मात्रै हो, म सुरु गर्छु। यो सञ्चार माध्यममा चाहिँ आएको छैन, मैले दिने नै गरेको छु, कतै न कतै आउँछ है। तर त्यस्तो धेरै ठुलो चाहिँ गर्नु पाइनँ, 3 घन्टा 4 घन्टा जतिमा ड्युटीबाट आएर बिहान लेखेर यसो आएँ, यसलाई अलिकति मिलाउला, तर मैले लेखेको कुरालाई यहाँहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। श्रेष्ठतम प्राकृतिक छटाहरूले सिँगारिएको पूर्वी नेपालको एक सुन्दर जिल्ला सङ्खुवासभाका राजकुमार राई सन् 1998मा हङकङ आएका हुन्। नेपाल छँदा राजनीतिको घोडा चढेर नेतृत्वको प्रतिस्पर्धी सवार गरेका उनलाई थाहा पाउनेहरू प्रश्न गर्छन्, किन हङकङ आएको होला, नेपालमा बसेको भए उहिले मन्त्री हुने मान्छे। यसको उत्तर शब्दले भन्दा मौनता र मुस्कानले दिएको मैले धेरै पटक देखेको छु, त्यसको साक्षी म हुँ। त्यसमध्ये 25 वर्षपछि 4 अक्षरको एउटा जवाफ आयो, किवाहाङ। यो कुनै पागल प्रेमीको वियोगान्त कथा होइन, जसलाई आँसुको मसीले लेखेको होस् र पढ्दा मन भावनाले कुँडियोस्, आँसु बगोस्, यसकै आधारमा लेखकलाई राम्रो छ, एकदम राम्रो भन्नु परोस्। किवाहाङ त पुरानो भएर पनि कहिल्यै पुरानो नहुने गोर्खाली पुर्खाहरूको दस्तावेज हो। लाहुरे संस्कृतिको अध्ययन, अनुसन्धान, उत्खनन र लेखन हो। विश्वयुद्धका अदम्य साहस, बहादुरी, आत्मसम्मान हो। लेखक राईको यो पहिलो साहित्यिक कृति भए पनि जन्मथलो सङ्खुवासभाका स्कुल क्याम्पस पढ्दादेखि नै विभिन्न पत्रपत्रिकाहरूमा लेख रचना प्रकाशित गर्दै आएका अध्ययनशील व्यक्तित्व हुन् भन्ने कुरा उनका समकालीन तथा जानकारहरू बताउँछन्। हङकङमा सन् 2011बाट साप्लाबुङ साहित्यिक पत्रिका प्रकाशन गरेका राजकुमार राई सन् 2012मा स्थापित हङकङ साहित्यिक साझा श्रृङ्खलाको एक संस्थापक संरक्षक पनि हुन्। यसका साथै नेपालका दुर्गम ठाउँहरूको पुस्तकमा पहुँच पुगोस् भन्ने उद्देश्यले कार्यरत संस्था साप्लाबुङ पुस्तकालय अभियानका अभियन्ता पनि हुन्। किवाहाङको सर्वोपरि आत्मासँग लेखकको पृष्ठभूमि जोडिएको हुनाले यति चिनारी गराएको हुँ। यसको अर्थ हङकङमा लेख्नको लागि दुनियाँ विषय हुँदाहुँदै पनि उनले किन ब्रिटिस गोर्खा सैनिककै आख्यान किवाहाङ नै लेख्नु पर्यो। उपन्यासको पृष्ठभूमि। पूर्वी पहाडी जिल्ला सङ्खुवासभा, आङ्ला गाउँ, मालिङटार गोर्खा सैनिक हवलदार बाजे, जो गाउँका भर्खरै पखेटा पलाएका बचरा जस्ता लाग्ने निर्दोष केटाहरूको सपनाका एक प्रतीकात्मक पात्र हुन्। उनले लगाएर हिँडेका गरब गरब बुट जुत्ता, हरियो कम्ब्याट, उस्तै रङको गोलाकार टोपी, देब्रे हातमा टल्किरहेको सिको 5 घडी, औँलामा टल्किरहेको पहेँलो बिरुवा सुनको औँठी, गाउँमा कसैको घरमा नभएको मिस्टिन, मग, लालटिन, कार्पेट, किर्पट बोरा जस्ता वस्तुहरूको आकर्षणले गोर्खा भर्तीको रहर जागेको एक 16 वर्षे ठिटो किवाहाङ नै यसका प्रमुख पात्र हुन्। गाउँघरमा खोजी खोजी जबरजस्ती जस्तो गोर्खा भर्ती लाने जमानामा भर्ती भएका हवलदार बाजेले गाउँका ठिटोहरूलाई गोर्खा भर्तीका निम्ति इन्डिया पुर्याउँछन्। त्यहाँबाट सुरु हुन्छ कि भाग लाहुरेको जिन्दगी, कि भोग लाहुरेको यात्रा। गोर्खा भर्तीको इतिहास हेर्ने हो भने सन् 1914देखि 1900 सरिहाल्यो, अप्ठ्यारो हुँदो रहेछ यसमा त। सन् 1814देखि 1815मा भएको नेपाल भारत युद्धमा देशको सार्वभौम सत्ता र स्वाधीनताका लागि दिलो ज्यान दिएर लडेका नेपाली गोर्खा सैनिकहरूको वीरतालाई देखेर भारतलाई कब्जा गरी बसेका ब्रिटिसहरूको आँखा गोर्खामाथि पर्यो। सशस्त्र ब्रिटिस सेनाले जित्न नसकेको त्यो युद्धबाट प्रभावित भएर नेपालीलाई गोर्खा सैनिकको निम्ति आह्वान भएको थियो। तर स्वाभिमानी वीर नेपालीले त्यो कुरा स्वीकार गरेनन् र युद्धमा भागेका 4,500 भन्दा बढी सैनिकहरूलाई ब्रिटिस गोर्खा सैनिकमा भर्ना गरे। तिनीहरूलाई भारतमा भएको अङ्ग्रेज सिख युद्धमा प्रयोग गरे। ती युद्धहरूमा पनि गोर्खा बटालियनले देखाएको बहादुरीबाट ब्रिटिस अत्यन्त प्रभावित भयो। तत्कालीन नेपालका राणा शासनलाई सोझा साझा जनता बेचेर रोयल्टी लिने यो एउटा ठुलो अवसर थियो। यसै बेला तत्कालीन शासक चन्द्र शमशेरले ब्रिटिसलाई गोर्खा भर्तीका लागि अनुमति दिए। त्यस बापत वार्षिक 10 लाख भारु रोयल्टी खाँदै आए। सन् 1914देखि 1918सम्म भएको पहिलो विश्वयुद्ध र सन् 1939देखि 1945सम्म भएको दोस्रो विश्वयुद्धको एकमुष्ट क्षतिपूर्ति 3 करोड 50 लाख भारु लिएर चन्द्र शमशेरले दरबार बनाए। विश्वयुद्ध रोकिएपछि बर्मा, मलाया, सिङ्गापुर, इटालीबाट अङ्गभङ्ग भएर बिना पेन्सन देश फर्काइएकाहरूको जीवनलाई धेरथोर बुझेका किवाहाङ र उसका साथीहरू आखिर भर्ती जानै पर्ने भयो र जान्छन्। भर्ती जानको लागि तयार हुँदा गाउँमा आप्पा आमाले दिएको पूजाआजा भाकल, आफन्त र गाउँलेहरूले विदाईमा चुहाएको आँसु र हल्लाएको हातहरूको मायालाई मुटुमा गाँठो पारेर भर्ती हिँडेको किवाहाङलाई अनेक युद्ध लडिसकेका हवलदार बाजेको कुराहरू सुनेर बाटैबाट फर्कौँ फर्कौँ नलागेको पनि होइन, तर उसका रहर र सपनाका केही हुटुटीहरूले फर्कन दिँदैन। किवाहाङ एक सांस्कृतिक मान्छे हो। उसले आफ्नो पौराणिक रीतिरिवाज, संस्कार, संस्कृतिको महत्त्वलाई सदैव सिरोपर गरेको छ। ऊ भौगोलिक मान्छे पनि हो। उसलाई आफ्नो भूगोल आफ्नो ज्यानभन्दा प्यारो छ। ऊ प्रेमिल मान्छे पनि हो। उसले मनमाया सोल्टिनीसँग भाका बसेको कुरा पनि भुल्न सक्दैन। भर्खरै कुखुरे बैस चढेको किवाहाङलाई भर्ती जाँदै गर्दा हवलदार बाजे र गल्लावालले सुनाएका बर्मा मणिपुर सिमानामा जापानीहरूलाई गजे घलेर लक्ष्मण गुरुङले खुकुरीले छप्काएको घटनापछि भारतीयहरू खुकुरी देख्न साथ डराउने गरेको कुराले साह्रै मजाले मन छुन्छ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषामा रणभुल्ल पर्दै भर्ती भए पनि भर्ती लागिसकेपछि गल्लावालले राम्रो गर्नु, नाम राख्नु, नाम काटेर नआउनु, हवलदार भएर फिर्नु भन्दाखेरिका क्षण आजीवन रहन्छन्। यो कारणले लेफ्टिनेन्ट, क्याप्टेन, गोर्खा मेजर भन्दा उसलाई हवलदार प्यारो लाग्ने गरेको प्रसङ्ग आख्यानमा गजबको छ। युद्ध लडेर पनि प्रमोसन नपाएकाहरूलाई बुढो सिपाही भन्ने गरेको कुरासँगै थाइल्यान्डको उसान नदी किनारमा गोर्खाहरूको बङ्करमाथि जापानी ट्याङ्कहरूले आक्रमण गर्दा हजारौँ गोर्खाहरू शहादत भएको इतिहासले मुटु काम्छ। विश्वयुद्ध सकिएपछि मलायाका विद्रोहीहरूलाई, जसलाई ब्रिटिसले ब्यान्डिट भन्थे, दमन गर्न गोर्खालीहरू प्रयोग गरे। उनीहरू ब्रिटिस र राजाको दासत्वबाट आफ्नो देशलाई मुक्त गराउन विद्रोह गरिरहेका थिए। उनीहरूले वीर गोर्खा साथीहरू, तपाईँहरूले जापानीहरूबाट हाम्रो माटोलाई बचाइदिनु भएकोमा आभारी छौँ। हाम्रो राष्ट्रियता बचाउन तपाईँहरूको खुन बगेको छ। तपाईँहरूले बचाइदिएको राष्ट्र आज ब्रिटिससँग मिली राजाले बेचेर खाँदैछन्। हाम्रो राष्ट्रियता खतरामा परेको छ। गरिब मजदुर किसानहरूको खुन पसिनामा ब्रिटिस र राजा विलासी जीवन बिताउँदैछन्। यसको विरुद्धमा हामी उठेका छौँ। हामीलाई साथ दिनुहोस्। हाम्रो तपाईँहरूसँग कुनै दुश्मनी छैन। कृपया रक्त पिपासु ब्रिटिसलाई छोडेर तपाईँहरूलाई आफ्नो देश फर्किदिनु हुन अनुरोध गर्दछौँ। यस्ता पर्चाहरू ब्रिटिस गोर्खा सैनिकले भेटे पनि ब्रिटिसको आदेशलाई पालना गर्न छाडेन। त्यहाँ विद्रोही र गोर्खाको धेरै सङ्ख्यामा हताहत भयो। यो प्रसङ्गको जर्जरतासँगै बर्मादेखि मलेसिया, सिङ्गापुर, ब्रुनाई, इराक, बासारा, उत्तर अमेरिका, सिरिया र इटालीमा हजारौँ हजार ब्रिटिस गोर्खा साथीहरू गुमाएको कुरा किवाहाङका एक पात्र बुढो ब्रिटिस सिपाहीले सम्झाएको क्षणले कारुणिक बनाउँछ। यस्ता थुप्रै युद्धका गाथाहरू बोकेको छ। यो उपन्यास सामाजिक हिसाबले पनि अत्यन्तै उदाहरणीय छ। ब्रिटिस सैनिकहरूले समाज विकासमा कसरी योगदान गरिरहेका छन् भन्ने थुप्रै उदाहरणहरू यसभित्र समाविष्ट गरिएका छन्। लाहुरे संस्कृति र विशेष गरेर राई लिम्बूहरूको मौलिक संस्कार संस्कृति तह कुनै पनि डकुमेन्ट्री हेरे जस्तै छर्लङ्ग हुन्छ। चाहे जुनसुकै भूगोल परिस्थिति र आधुनिक बन्दै गएको समयको प्रभावले पनि ब्रिटिस गोर्खाहरूले नगुमाएको आफ्नो मौलिकपन साँच्चै गर्व गर्न लायकको छ। लाहुरे भन्न साथै निर्दयी मान्छेको प्रतीकको रूपमा बुझ्ने आम मानसिकतालाई उनीहरूले दुश्मनप्रति गरेको उदारताको उदाहरणद्वारा किवाहाङले प्रतिवाद गरेको छ। लाहुरेहरू सुरा सुन्दरी र यौनप्रति लिप्त हुन्छन् भन्ने कुरालाई किवाहाङले ब्रुनाईमा भेटेको स्रान्डा नामकी इटालियन युग सुन्दरीले नजिकै आउन अति नै चाहना गर्दा पनि भागेको प्रसङ्गले जवाफ दिन्छ। किवाहाङले आफ्नी श्रीमती मनमाया र छोरी हाङमायालाई गरेको लाहुरे प्रेम अर्को उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। ब्रिटिस गोर्खा आर्मीलाई विभिन्न ठाउँमा ब्रिटिसले राख्ने क्रममा हङकङ आएर यहाँका समुद्र किनारहरूमा गस्ती गरेको प्रसङ्ग र ढुङ्गे डाँडा पाखाहरूमा गोर्खाहरूले रोपेको बिरुवा हुर्केर देखिएको सुन्दर दृश्यले गोर्खाहरूको इतिहास बोलेको प्रसङ्ग उल्लेख छ। चिनियाहरू हङकङ पस्ने क्रमलाई रोक्न ब्रिटिसले गोर्खा सैनिक प्रयोग गरेको र त्यहाँका स्थानीय सामसुइपो र मङ्कोक जस्ता ठाउँहरूमा ब्रिटिस विरुद्ध जुलुसहरू निक्लने गरेको कुरा स्थानीय ठाउँहरूमा ब्रिटिस गोर्खा विरुद्ध जुलुस निक्लने गरेको कुरा यस किवाहाङले समेटेको छ। यस्ता सयौँ विशेष सन्दर्भ बाहेक बीचबीचमा अकबर, बिरबल, मुगल राज्य लगायत चर्चित प्रसङ्गहरू पनि प्रस्तुत गरिएको छ। यसका पात्रहरू साक्षात प्रकृतिका छन्। वियोगान्त इतिहासका आख्यानहरूले भरिएको यो उपन्यास पात्र मात्र मुख्य पात्र किवाहाङ, उनको जीवन सङ्गिनी मनमाया र छोरी हाङमायाको जीवनलाई सुयोगान्त भेटमा नै टुङ्ग्याइएको छ। यो पुस्तक पढ्न ठुलो धैर्यता चाहिन्छ।
एकै पटकमा कतिपय विषय सन्दर्भहरू बुझ्न कठिन हुन्छ। एकदमै धेरै तथ्याङ्कहरू पनि उल्लेख गरिएकोले उपन्यासको सरलता बाक्लो भएको छ। तर यस पुस्तकलाई दोस्रो पुस्ताका लागि उनीहरूले बुझ्ने भाषामा अनुवाद गरेर दिने हो भने आफ्नो पुर्खाको इतिहास, आफ्नो हैसियत र विशेष गरेर संस्कार संस्कृति बुझ्नको निमित्त अति नै उपयोगी हुन्छ। यस पुस्तकले किराँत राईका भाषा, विशेष गरेर लेखक लोरुङ राईकै कतिपय सम्बोधन र नाता सम्बन्ध बुझाउने शब्दहरू प्रयोग गरिएको छ, जसलाई परिविष्ट गरिएको छैन। लेखकको लेखकीय व्यक्तित्व भए जस्तै हरेक रचना र सिर्जनाको पनि आफ्नो व्यक्तित्व हुन्छ। यो उपन्यासको भारी व्यक्तित्व छ, तर पढ्दै जाँदा केही उपन्यासको जस्तो भाषा आम मानिसले, आम पाठकले पढ्ने गरेका छन्, त्यस्तो पाउन अलिक नसकेको हो कि भन्ने लाग्दछ र गैर आख्यानको ट्र्याकतर्फ जस्तो पनि लाग्दछ। यहाँ मैले भाषा भन्नाले इन्कार गरेर तर्कुले, बर्दाने, ह्रस्व, दीर्घ वा कुनै व्याकरण वाक्य निर्माणको कुरा गरेको होइन, न कि आञ्चलिक समाजमा निर्मित विभिन्न जातिले बोल्ने बुझ्ने भाषाको बारेमा नै कुरा गरेको हुँ। मैले केवल उपन्यास पढ्दा जोडिने कौतूहलतापूर्ण प्रासङ्गिक भाषाको मात्रै कुरा गरेको हुँ, जस्तो कि समाचारमा लेखिने भाषालाई अरू कुनै साहित्यिक विधाको भाषा मान्न सकिन्न। त्यसैले त्यो विधाको गुण पनि बोकेको हुँदैन। त्यसले त्यो विधाको गुण पनि बोकेको हुँदैन। त्यसबाहेक यो पुस्तकको विषयमा बोल्नको निमित्त धेरै ठुलो अध्ययन, धैर्यता, लगनशीलता, इच्छा, जागरण हुनुपर्ने रहेछ भन्ने मलाई लागेको छ। पात्रहरू थोरै छन्, तर पात्रहरूले बोलेका कुराहरूभन्दा लेखकको अभिव्यक्ति चाहिँ अलिक बढी आयो कि भन्ने जस्तो लाग्दो रहेछ। यो पुस्तक पढिसकेपछि यही विषयको अर्को पुस्तक कसैले लेख्न चाह्यो भने उसले कति अध्ययन गर्नुपर्छ होला भन्ने सोचाइमा अवश्य पुगिन्छ। गोर्खा सैनिकका सम्पूर्णता यही छ जस्तो लाग्ने यो पुस्तक गोर्खा सैनिक शास्त्र जस्तो लाग्दछ। लोरुङ राई भाषामा किवाङको अर्थ बाघको राजा भन्ने हुँदो रहेछ। यो राजाले उठान गरेका र सूक्ष्म रूपले बाँड्न खोजेको चेतना नेपालका सबै वर्गलाई मन पर्दैन। लेखकले यो उपन्यास लेख्दा सबैले मन पराउन् र चर्चाको शिखरमा पुर्याइदिउन् भनेर लेखेका पनि होइनन् होला। विषय, बहस र मुद्दामा केन्द्रीकृत हुने मानसिकताका विद्वानहरूले यो किताब खोजी खोजी पढ्नेछन्। सम्बन्धित विषयका शोधार्थी र अध्ययन अनुसन्धानमा लागेकाहरूका निम्ति यो पुस्तक एउटा ज्ञानको भण्डारको रूपमा रहनेछ। हङकङेली नेपाली लेखकबाट यस्तो गहकिलो पुस्तक लेखिनु र प्रकाशन हुनु सिंह हङकङेली समाजकै गर्वको विषय हो। यसका लागि आदरणीय लेखक दाजु राजकुमार राईलाई हार्दिक बधाई तथा साहित्यिक शुभकामना पनि। धन्यवाद। यससँगै म एक मिनट बोल्न चाहेँ। यो किताब पढ्दा पढ्दै मलाई कस्तो लागेको थियो भन्दा त्यही हुन्छ कि जस्तो मलाई त अघि त शङ्का पनि लागेको थियो। मैले एउटा ब्रिटेनको एउटा कोलोनी रहेछ कि त्यो कहाँ हेरेको थिएँ मैले, अनि यो के अरे के हामी घुम्न जान्छौँ नि एउटा सहर के अरे संसारको सबभन्दा बहादुर भएको, अहिले पनि अमेरिका र जापानिजहरूले त्यो तिर्छ नि, हामी घुम्न जान्छौँ धेरै, इन्डोनेसिया होइन अर्को, इन्डोनेसिया होइन अर्को भियतनाम। भियतनाममा के गर्दो रहेछ भन्दाखेरि हाम्रो यहाँ हाम्रो देवराज सरहरूले, अहमद सरहरूले गरेको देखेको छु, त्यो बाजाहरू बनाउने, सम्मान गर्ने अनि अगाडिपट्टि एउटा राख्दो रहेछ। उहाँहरू संसारको सबभन्दा साहसी भन्छ, गोर्खाभन्दा पनि लडाकुहरू हो उहाँहरू। उहाँहरू हारेको इतिहास छैन। त्यस्तो मान्छेहरू भएको ठाउँमा यत्रो ठुलो शालिग राख्ने रहेछ अनि बजाउने रहेछ गीत। त्यो सङ्गीत थियो राष्ट्रिय होइन, त्यसलाई नै राष्ट्रभन्दा ठुलो मान्दो रहेछ। हाम्रो यो राष्ट्रिय गीत भयो त्यसलाई मान्दो रहेछ। अनि हरेक ब्रिटिसहरूको प्रोग्राम हुने बेलामा सबै यसरी उठेर सबैले एउटै ड्रेसमा आएर बच्चाहरूलाई यस्तो राम्रो थियो। आज अघि मैले राष्ट्रगीत गर्दा मेरो मनमा अघि लागेको थियो कि त्यस्तो भएदेखि एउटा सम्मान हुन्थ्यो होला गोर्खा। अनि यो पढ्दै जाँदाखेरि तपाईँको यो मैले पुरा गरेको छुइनँ, किन यो पुरा गर्नको लागि धेरै अध्ययन चाहिँदो रहेछ, यसमा फसिने रहेछ। त्यो कविताको समीक्षा गरे जस्तो, कथाको समीक्षा गरे जस्तो हुँदैन रहेछ। फेरि अरूको चाहिँ गर्न सकिने विषयवस्तुको, तर अरूको चाहिँ गर्न सकिने जस्तो कल्पनामा लेखेको कुराहरू, सामान्य मान्छेको जीवनमा घटेका घटनाहरूको समीक्षा गर्न सजिलो हुँदो रहेछ। दाइले त यति धेरै ल्याउनु भएको छ कि त्यो नेपालदेखि सुरु भएर गएर यसको त 10वटा उपन्यास त्यत्तिकै बन्छ। म त कुन पढ्दैछु कुन पढ्दैछु, युकेको त्यहीँ छ, अमेरिका त्यहीँ छ, इटाली त्यहीँ छ, बर्मा त्यहीँ छ। बर्मामा ब्रुनाईमा तपाईँको हुँदैन, सैनिक हुँदैन रहेछ, सैनिक पुलिस नहुँदो रहेछ। त्यस्तो त्यस्तो सूचनाहरू यहाँ लेखेको छ र मैले त्यसलाई अलिक पत्रिकामा दिँदाखेरि अलिकति योभन्दा राम्रो बनाएर दिन्छु। र यो पूर्ण समीक्षा छैन, पूर्ण म समीक्षा गर्न पनि सक्दिनँ यसको, त्यस्तो ठुलो त्यस्तो एउटा विशाल किताब लेख्नु भएको छ। र अघि पनि मैले भने दाइको जस्तो चर्चा नेपालमा यो कृतिको बारेमा चर्चा भयो, जसलाई यो किताब चाहिन्छ साँच्चै नै खोजेर पढ्छन् र सिरानीमा राख्छन्। जसलाई यो किताब लाग्दैन, जस्तो राणाहरूलाई जसले अहिले पनि थाहा छ नि त, कादुरीको यहाँको एउटा कादुरीले पठाउँदो रहेछ, त्यो वेलफेयर भनेको ब्रिटिसले पो खोलेको होला भने त कहाँ होइन रहेछ। त्यो किताबबाट थाहा पाउन सकिन्छ। यति धेरै डाटा छ, यति धेरै डाटा छ कि त्यो डाटा त अब यहाँ भनेर साध्य नै छैन। त्यो कारणले यो समीक्षा गर्न सक्ने म हैसियतमा छैन। मैले जति जाने यति नै बोलेँ। यहाँहरू सबैलाई उपस्थितिको निम्ति हार्दिक धन्यवाद। दाजु पुनः बधाई दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गरिनँ होला भन्नुभयो, मेरो हिसाबमा चाहिँ राम्रो गर्नुभयो होला जस्तो लाग्छ, तर मैले किताब चाहिँ धन्यवाद। र अबको पालो रहेको छ छोटो आफ्नो केही मन्तव्यहरू राख्ने नै क्रम रहेको छ। सङ्खुवासभाको त्यो मालिङटारमा जन्मेर कहिले ठाडे
मेरो हार्दिक नमस्कार। विशेष गरी मेरो बोल्ने पालो चाहिँ यहाँ अहिले होइन, ठुलो मान्छेको नजिक भयो भने यसो खुसामत गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने एउटा उखान छ। सभापतिज्यूको छेउमा थिएँ, कार्यक्रम सभापति, म अलिकति अगाडि बोल्छु न सभापति अध्यक्षज्यू भनेर चाहिँ यो अगाडि मैले बोल्न आइरहेको छु। यो चाहिँ किनभने यहाँ समीक्षकज्यूहरूले चाहिँ मेरो बोल्ने ठाउँै नराखिदिएला जस्तो बुझेँ कि त्यसै अगाडि आइहालेको। र विशेष गरी हङकङमा भाइ यो अलिकति बनाउनु कता हो, हङकङमा के छ भन्नुहुन्छ भने कार्यक्रममा जानु मन लागेन भने मेरो ड्युटी, मेरो छुट्टी भएन भनेर चाहिँ भनिदियो, बहुत सजिलो छ। तपाईँहरू चाहिँ कसरी आउनुभयो भने नढाँटिकन साँच्चै शुभकामना दिन यसो त बोल्नै जान्दैन आउनु भएको छ, तपाईँहरूलाई चाहिँ एकदम हार्दिक हार्दिक धन्यवाद। अब यो अर्को छैन, यसै त म बोल्नै सक्दिनँ नि त फेरि। विशेष गरी अघि हाम्रो के अरे विशेष अतिथिज्यू, वरिष्ठ अतिथिज्यू नवीन भाइले भन्नुभयो, तपाईँले त अर्कै किताब पनि निकाल्दै हुनुहुन्थ्यो, किन यो निकाल्नुभयो भन्ने के अरे जुन प्रसङ्ग निकाल्नुभयो, वास्तवमा मैले चाहिँ अन्य किताबै निकाल्न खोजिरहेको थिएँ धेरै वर्ष अगाडिबाट, अझै सुनेन र यो। अनि यो कस्तो हो भने मैले धेरै नै मेरो अरू पुस्तकहरू पनि हेरेँ, धेरै विषयहरू हेरेँ, अनि अन्य विभिन्न विधाको पुस्तकहरू चाहिँ के अरे चाहिँ अरू अरूको पनि हेरेँ। नेपालमा नेपाली साहित्यमा चाहिँ कस्तो, नेपाली पुस्तकहरू चाहिँ कस्तो लेखिँदो रहेछ भने खालि यो माया प्रीतिको, धनी गरिबको होइन, के अरे चाहिँ छुवाको, अनि जातीय विभेद, अनि महिला पुरुष यो लिङ्गीय विभेद, यस्तो विषयमा मात्र यो नेपाली के अरे पुस्तकहरू चाहिँ उपन्यासहरू कथाहरू आएको रहेछ। मैले के सोचेँ भने अब यसभन्दा अलिकति के डिफ्रेन्ट दिउँ। मेरो खास गरी चाहिँ अर्को दुईवटा पुस्तक चाहिँ रेडी भइरहेको थियो, त्यो पुस्तकलाई चाहिँ उहाँले जुन बुट जुत्ता भन्नुभयो त्यो नै मेरो चाहिँ निकाल्नु सोच बनाइरहेको थिएँ, त्यसलाई क्यान्सल गरेँ। अनि के छ त नेपालमा, नेपाली साहित्यमा चाहिँ के लेखिएको छैन त भनेर मैले धेरै सर्च गरेँ। धेरै सर्च गर्दाखेरि चाहिँ मैले के देखेँ भने नेपाली जुन नेपालको निम्ति, नेपालको पहिचानको निम्ति, साँच्चै भनौँ भने नेपाल देशको निम्ति रगत बगाउने एउटा ठुलो समूह जुन 52 लाख जनसङ्ख्या हुँदा 8 लाख मान्छेहरू चाहिँ दुईवटा विश्वयुद्धमा गएर चाहिँ के अरे आफ्नो ज्यानको आहुति दियो, आफ्नो यो के अरे चाहिँ वयस दियो, आफ्नो रगत दियो। त्यो समूहमा चाहिँ लेखिएको उपन्यासहरू चाहिँ खासै भेटिएन। यो एउटा कुरो अलिकति योभन्दा अगाडि मैले चाहिँ गर्नु चाहेँ, यहाँ एउटा कुरो के भइरहेछ भने नि, विश्वयुद्धको विषयमा थुप्रैले किताबहरू लेखेको छ भन्ने कुरो धेरै कुराहरू पनि आइरहेछ कि विश्वयुद्धमा विषयमा धेरैले किताबहरू लेखेको छ, तर उपन्यास लेखेको छ कि छैन त? विश्वयुद्धमा यो ठाउँमा वार भयो, त्यो ठाउँमा वार भयो, अब के अरे चाहिँ अब सिताङमा वार भयो, बर्मामा, इटालीमा, हङकङमा, यो ब्रुनाईमा, मलेसिया भन्ने कुरा, त्यस्तो कुराहरू त टिपोटहरू त्यस्तो किसिमको विषयवस्तुहरू धेरै छ। तर त्यो गोर्खाहरू, त्यो वार गर्ने मान्छेहरूको चाहिँ अवस्था के थियो त, उनीहरूको जीवनशैली के थियो त, उनीहरूको गाउँहरू घरमा परिवारहरूको अवस्था के थियो, उनीहरू कसरी वार गरिरहेको थियो, उनीहरूको मनोविज्ञान कस्तो थियो, उनीहरूको भाषा के थियो, उनीहरूको संस्कृति के थियो, उनीहरूको शैक्षिक योग्यता के थियो, त्यो विषयहरूमा चाहिँ आएको छैन। अनि यो मैले चाहिँ के देखेँ भने अब यो हाम्रो पुस्तासम्म चाहिँ हामीले सुनेको छौँ, अलिअलि बुझेको छौँ, अलिअलि देखेको छौँ। हाम्रो पुस्तापछि जुन नयाँ जेनेरेसन छ नि, यो पुस्तालाई त थाहा हुँदैन नि हामीले लेखेनौँ भने। अनि मैले चाहिँ के सोचेँ भने सबैले चाहिँ अहिले भइरहेको वर्तमानलाई लेखिरहेछ, म ठिक्क उल्टो गइरहेको छु। मैले चाहिँ यो कम्तीमा पनि 70 वर्षदेखि अगाडिको चाहिँ नेपालको वर्तमान अवस्था, नेपालको राजनीतिक अवस्था र विश्वको राजनीतिक अवस्था र यो किवाङको पृष्ठभूमि चाहिँ मुख्य कुरो चाहिँ यो कसरी उठाउन खोजेको छु भने मैले जुन विश्वयुद्ध, दोस्रो विश्वयुद्ध समाप्त भयो, दोस्रो विश्वयुद्ध समाप्त भएपछि कस्तो भयो भने एउटा विश्व नै चकमन्न चाहिँ एउटा कस्तो भने एउटा चाहिँ के भन्छ त्यो ठुलो टाइफुन आएपछि चाहिँ एउटा के अरे चाहिँ त्यो टाइफुन रोकेपछिको अवस्था कस्तो हुन्छ, त्यो जनावरहरूलाई पशुपन्छीहरूको तिनीहरू कस्तो हुन्छ, त्यस्तै किसिमको चाहिँ विश्वमा चाहिँ त्यो अवस्था थियो। त्यो के अरे चाहिँ युद्ध भएको देशहरू मात्रै थिएन, नेपालमा पनि थियो। नेपालमा पनि के भइरहेको थियो भने अब प्रायः कति अब अङ्गभङ्ग भएर आइरहेको थियो, अनि कतिको चाहिँ आउने हो कि नआउने हो टुङ्गै छैन होइन। कोही चाहिँ अब छुट्टीमा आइरहेका छन्, कोही छुट्टीमा अब पल्टनमा छ कि के अरे चाहिँ मरिसक्यो कि जिउँदो छ कि, त्यस्तो किसिमको। तर एउटा कुरो चाहिँ कस्तो चाहिँ भइरहेको थियो भने नेपाली समुदायमा पनि त्यो बेला चाहिँ कस्तो भइरहेको अवस्था थियो भने अब कम्तीमा एउटा चाहिँ अरू योभन्दा धेरै चाहिँ मान्छे नमर्ने भयो भन्ने किसिमको चाहिँ अवस्था, पीडा छ। अब एउटाको घरमा मान्छे आइरहेको छैन, के अरे चाहिँ जुन के अरे लौर गएको फर्केर आइरहेको छैन, अर्को अङ्गभङ्ग भएर आइरहेछ, बिना पेन्सन बिना तलब होइन, त्यस्तो किसिमको अवस्था थियो। अनि गाउँमा चाहिँ एउटा चाहिँ सशङ्कित त्यस्तो अवस्था थियो। तर त्यो केही मान्छेहरू चाहिँ कसरी आएको थियो भने अलिकति अब त्यो युद्ध शुद्ध लडेर, जस्तै हलधर बाजेको कुरा निकाल्नुभयो, त्यो हलधर बाजे जस्तोहरू चाहिँ के चाहिँ बहादुरी सादुरी तकमा सकमा लाएर फर्केको थियो। अनि उनीहरूले चाहिँ केही सामानहरू लिएको थियो होइन, अब त्यो नेपालमै नदेखेको सामानहरू, जस्तै अब लुगाफाटा भयो, भनौँ अब चाहिँ यो घडी, रेडियो, यस्तो चिजहरू त थिएन नि नेपालमा। त्यो त समुद्र पारी मात्रै थियो, समुद्र पारी त कोही पनि जानु सक्दैन थियो, लाहुरेहरू मात्रै जान्थ्यो। अब सबैभन्दा मुख्य कुरो त्यो सर्ट प्यान्ट लाउने मान्छेहरू चाहिँ को भन्दा त्यो लाहुरेहरू पहिले। अनि त्यो जुन ब्यागवाला झोला भनेको छु नि मैले, त्यो जुन ब्यागवाला झोला भन्दा त अब त्यो अझै झोला ब्यागको त चलनै थिएन नि। जुन अहिले हामीले चाहिँ यहाँ गुरुङ कल्चरमा हेर्छौँ नि यस्तो त्यो जुन बोर्की, त्यो त्यस्तो किसिमको बोर्कीहरू, त्यो ब्यागहरू त त्यो प्रयोग भइरहेको थियो नि। त्यस्तो किसिमको नयाँ किसिमको लुगाहरू, नयाँ किसिमको सामानहरू होइन, हलदार बाजे देखेर चाहिँ किवाङ चाहिँ त्यस कारणले चाहिँ लाहुर जान्छ, कोही जाँदैनन्। तर किवाङलाई चाहिँ एउटा एक किसिमको हुटहुटी, त्यो हलदार बाजेको जस्तो बिल्ला लाउने, हलदार बाजेको जस्तो गाउँमा रफ हुने, हलदार बाजेको जस्तो गेडेम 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 गरेर चाहिँ त्यो तल काँटी भएको चाहिँ डेमबुट लाउने, अब त्यस्तो त किन्नु पाउँदैन थियो। अनि ऊ चाहिँ त्यो बच्चा चाहिँ उसलाई चाहिँ त्यो लुगाहरू त्यो हलदार बाजेले चाहिँ अब सबैले चाहिँ गाउँमा चाहिँ के हुने, गाउँमा अरूको कुरा कसैले नसुने, हलदार बाजेले चाहिँ भन्यो हलदार बाजेको कुरा सही, उसले जति कुरा गर्छ विश्व, अब ऊ त विश्व घुमेर आएको छ नि, विश्वमा लडेर आएको छ, उसको त थुप्रै कुरो छ, अरू त कोही पनि गाउँमा गएको छैन। अनि उसले जतिवटा जति के कुराहरू भन्छ सबै नयाँ कुराहरू छ। अनि उसलाई चाहिँ त्यो गजब, त्यो हलदार बाजे जस्तै हुनु मन लाग्यो, कोही गएन उसको गाउँबाट। त्यो बेला चाहिँ एकदमै यो गल्लावालाहरूले फकाएर लाने चलन थियो, त्यसरी गएको हो यो त्यो किसिमले। अनि यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो मैले चाहिँ मेन कुरा चाहिँ उठाउनु खोजेको चाहिँ यहाँ तिन चारवटा कुरो छ। एउटा चाहिँ तत्कालीन अवस्थामा मैले भन्नु खोजेको चाहिँ तत्कालीन अवस्थामा नेपालको सामाजिक पक्ष त कस्तो थियो त, एकदमै कमजोर थियो। मतलब त्यहाँ गाउँघरमा चाहिँ स्कुल त्यो हिजो अस्ति हाम्रो पालोसम्म नि। अनि त्यो तत्कालीन अवस्थाको सामाजिक पक्ष चाहिँ लाहुरेहरूको कारणले परिवर्तन, शिक्षा, स्वास्थ्य, समाजमा चाहिँ एउटा परिवर्तन आएको थियो। उनीहरूको योगदानलाई चाहिँ नेपालले चाहिँ उच्च मूल्याङ्कन अहिलेसम्म भएको छैन र उनीहरूको चाहिँ विश्लेषण भएको छैन भन्ने एउटा त्यो कुरो भन्नु खोजेको। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने त्यसरी जबरजस्ती किवाङभन्दा अगाडि जाने दुईवटा विश्वयुद्धमा जाने मान्छेहरूलाई त सबै समुदाय लगेको हो नि, गाउँ गाउँबाट लगेको हो नि। यो किवाङमा एकजना चाहिँ किवाङले एकजना भेना बनाएको छ, धनवीर, क्याप्टेन धनवीर सुब्बा।
क्याप्टेन भएर चाहिँ ऊ आएको छ। ऊ त गोठमा चाहिँ, ऊ त के अरे चाहिँ गोठमा चाहिँ बसिरहेको थियो, गोठबाट हरायो धनवीर सुब्बा, छोरा हरायो, गोठमा भएको छोरा हो, बाघहरूले लग्यो कहाँ गएको। तर चाहिँ उसलाई चाहिँ के गरेको थियो भने राणाको सेनाले समातेर उसलाई चाहिँ युद्धमा के अरे दोस्रो विश्वयुद्ध पठाइसकेको थियो, घरमा कहाँ गयो थाहै छैन। एक उसको चाहिँ के कार्य गरिसक्यो, 5 वर्षपछि विश्वयुद्ध सकेपछि फर्केर आएको थियो। त्यस्तो अवस्था, त्यस्तो तरिकाले चाहिँ यो विशेष गरी राई, लिम्बू, गुरुङ, मगरलाई किन पठाइयो 8 लाख दुईटा युद्धमा? यहाँ विभिन्न किसिमको तथ्याङ्कहरू छ। मैले यो के अरे यति धेरै सर्च गरेर पढेको छु, यो के अरे चाहिँ इन्डियनले, नेपालीले, अरूले, दुनियाँले लेखेको किताबहरू। अब यहाँ चाहिँ तथ्याङ्क आधारित चाहिँ कहीँ पनि छैन, तर चाहिँ यो के चाहिँ देखिन्छ भने सबै चाहिँ यो विश्लेषण गरेर हेर्दाखेरि चाहिँ त्यो 52 लाख जनसङ्ख्या भएको समयमा दुईवटा विश्वयुद्धमा 8 लाख गएको छ देखिन्छ, त्यसरी देखिन्छ। अब यहाँ जस्तै हाम्रो देवराज भाइहरू, आमोद भाइहरूले पनि ठुलो के अरे चाहिँ यसमा चाहिँ के अरे चाहिँ उ गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, उहाँहरूलाई पनि यो कुरा केही थाहा छ। अनि यो कुरो चाहिँ हामी कहीँ पनि लेखिएको छैन। अनि यसलाई चाहिँ अब अलिकति चाहिँ अब इतिहास भनेर लेख्ने बित्तिकै कसैले नपढिदिने, आख्यान भनेपछि त पढ्नु पऱ्यो नि, त्यहाँ माया प्रेमको कुराहरू छ, के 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 कुराहरू छ होइन, रमाइलो कुराहरू छ। त्यो भएर चाहिँ अब गोर्खाको इतिहास भनेर तपाईँ लेख्ने बित्तिकै कसैले पढ्दैन, एउटा गोर्खाले अर्को गोर्खाले मात्रै पढ्छ, अर्को समुदायले पढ्दैन। अनि यो त्यो बेला चाहिँ किन यो गर्यो भन्ने एउटा कुरो। दोस्रो कुरो चाहिँ जुन यो गोर्खा भनिन्छ नि, मैले पढ्दै जाँदा चाहिँ मैले के अध्ययन गर्दै जाँदा लेख्दै जाँदा के मैले देखेँ भने नि, गोर्खा भन्ने चाहिँ एउटा चाहिँ यसलाई लुकाउनु खोजिएको छ। नेपाली भन्नुपर्ने हो नि त, नेपाली सेना नभने किन गोर्खा भनियो? त्यो चाहिँ के भने यो उसले चाहिँ कहाँबाट आएको आएको थियो, फरक जातिको रूपमा देखाउनलाई चाहिँ त्यो किसिमको चाहिँ प्रयास गरेको देखिन्छ। अनि यो कुराहरूलाई चाहिँ अब पछि गएपछि बिर्सिन्छ र अनि अहिले नै चाहिँ यसो के अरे चाहिँ उपन्यासमा आइराख्यो भने चाहिँ के हुन्छ भन्ने त्यो एउटा कारण। र यो मैले चाहिँ त्यो लेख्दै जाँदाखेरि एक दुई ठाउँ चाहिँ मैले त यो मात्रै बुक होइन नि, यो खास गरी त मेरो त 700 पेजको ठुलो हो, 4 महिनामा मैले लेखेको। तर ठुलो भएपछि चाहिँ अन्तिममा आजको दिन मैले चाहिँ प्रेसमा दिएको थिएँ, यो जुन यही प्रेसमा रातभरि निद्रा लागेन, भोलि गएर चाहिँ अलिकति सच्याएर अनि आधी गरेर यसको आधी सेकेन्ड भाग छ, अनि त्यसमा विस्तृत कुराहरू चाहिँ मैले चाहिँ लेखेको छु र त्यसमा अलिकति लेखान पनि राम्रो छ अलिक पछि भएकोले। अनि यो बडो अचम्म हुने रहेछ यो किताबहरू पनि कस्तो भने अब यो कति यो मेरो किताबहरू आउँदाखेरि कति मान्छेले चाहिँ यसलाई जातीय रूपमा पनि हेर्थ्यो, तर यो बौद्धिक सर्कलहरूले यो चाहिँ एउटा चाहिँ अर्को एउटा कुरो के देखियो भने यो मेरो उपन्यास आएपछि बौद्धिक सर्कलले बौद्धिक समुदायमा चाहिँ यो गोर्खाहरूको विषयमा धेरैलाई थाहा छैन रहेछ, हाम्रो यो समुदायलाई मात्रै थाहा रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो के यो किसिमको एउटा यो कारण पनि हो। र यो एकदम लामो भयो, के गरौँ गर्नु भयो, यो हतार हतार गर्दाखेरि कुराहरू पनि छुट्दै छुट्दै गयो कि अब यो सबैको अलिकति भन्दाखेरि पनि फेरि लामो हुने। र यो अर्को चाहिँ जुन अलिक सामाजिक पक्षको कुरा गरेको थिएँ नि, विश्वमा सबभन्दा पहिला नेपाल भनेर चिनाउने गोर्खाहरू र समुद्र पारी चाहिँ गएर पढ्ने भनेको पनि गोर्खाहरू। त्यसको एउटा साँची चाहिँ यो इन्डियाभन्दा टाढो समुद्र पारी गएर त्यो बेला योभन्दा अगाडि चाहिँ 65 वर्ष अगाडि पढ्ने चाहिँ हाम्रो मेरो दाजु उठिदिनुहोस् न तपाईँ, रोमा सर, उहाँ चाहिँ 65 वर्ष अगाडिदेखि नै उहाँ चाहिँ के अरे हङकङमा पढ्नु भएको थियो। त्यो बेला चाहिँ यहाँ के अरे नेपालको राजा महाराजाहरू चाहिँ यो समुद्र पारी नै आएको थिएन भन्ने पनि हुन्छ, उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ यो जस्तै मैले चाहिँ धेरै कुराहरू यो के अरे चाहिँ आख्यानको रूपमा मैले प्रस्तुत गरे तापनि त्यसको पीडाहरू भोगे तापनि त्यो के भने मेन कुरा चाहिँ म त्यही परिवारको भएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू थाहा थियो। तर जुन विभिन्न कुराहरू अरू चाहिँ मैले चाहिँ गर्दाखेरि मैले चाहिँ धेरै मान्छेहरूसँग सम्पर्क पनि गरेँ कि त्यसमा चाहिँ उहाँले चाहिँ मलाई ठुलो हेल्प गर्नुभयो। तर उहाँसँग मैले अलिकति सहकार्य गर्नुपर्ने थियो, उहाँसँग एकचोटि मात्रै भेटघाट भयो। तर उहाँले एउटा महत्त्वपूर्ण कुरो के दिनुभयो भने जस्तै अब यो ब्रुनाईको सुल्तानलाई चाहिँ हामीले चाहिँ अरू युट्युबहरू पत्र पत्रिकामा धेरै देख्छौँ नि, के देख्छौँ भने यसरी के अरे गोर्खाहरूले आयो, यसरी चाहिँ के अरे 2 घन्टामा चाहिँ उसलाई के अरे चाहिँ ब्रुनाईको राजालाई पूर्ण दरबार के अरे चाहिँ ह्यान्डओभर गर्यो भने, तर उहाँले चाहिँ त्यहाँ सम्बन्धित त्यहीँ उहाँ सिङ्गापुरमा भइराख्नु भएकोले सिङ्गापुर र मलेसियाबाट गएर नै त्यहाँ के अरे चाहिँ ब्रुनाईलाई उद्घाटन गरेको। र त्यो चाहिँ के रहेछ भने त्यो दरबार त्यो बेला राजा के गरिरहेको थियो भनेर काहीँ पनि तपाईँहरू युट्युबहरू यो अनलाइनहरू किताबहरूमा काहीँ पनि भेट्नुहुन्न।
यो दरबारमा चाहिँ कब्जा गरिराखेकोहरूलाई विद्रोहीहरूले राजा कहाँ थियो त भनेर कहीँ पनि उल्लेख गरेको छैन। उहाँले भन्दा थाहा भयो राजा चाहिँ त्यो कुल्ली के अरे त्यो काम गर्नेहरूको चाहिँ त्यो त्यत्रो 5500वटा कोठा भएको दरबारको राजा काम गर्नेहरूको सर्भेन्ट क्वार्टरमा गएर चाहिँ लुकेको रहेछ कि। त्यसरी चाहिँ गोर्खाहरूले उद्धार गरेर रहेछ। त्यो कुराहरू पनि आएको छ। अब यस्तो कुराहरू कस्तो भने अलिकति ऊ भइराख्नुपर्छ, मतलब चाहिँ यसरी चाहिँ हामीले चाहिँ आख्यानमा लिएर राख्यौँ भने त्यसलाई चाहिँ धेरै मान्छेहरूले पनि हेर्ने ऊ पनि हुने। र यहाँ मेरो कति कुराहरू चाहिँ कस्तो भइरहेछ भने के अरे छुटिरहेछ। यो मेरो चाहिँ अब दोस्रो उस आउँदैछ, त्यसमा चाहिँ मैले चाहिँ अलिक सशक्त रूपमा पनि लाँदैछु। यहाँबाट यो छिटो छिटो बोल्दाखेरि धेरै कुराहरू थियो कि यो सबै छुट्ने भयो। र अलिकति म लाइब्रेरीको कुरा गर्छु। यो मैले उपन्यास पुरा छोडिदिएँ, किनभने यो उपन्यासमा यो उपन्यास सबै उहाँहरूले आगो बाल्नुहुन्छ, उहाँहरू दुईजनाले गर्नुहुन्छ यो यतातिरको विषयलाई। यो अलिकति मैले लाइब्रेरीको कुराहरू गर्छु। अब लाइब्रेरीको विषयमा यहाँ कस्तो भइरहेछ भने पुस्तकालय अभियानको विषयमा अब कस्तो हुन्छ भने 10वटा 15वटा किताब दिनुहुन्छ लेखकहरूले, फेसबुकमा राखिदिनुहोस् है सर भन्छ, राखिदिनु पऱ्यो। अनि यो कति मान्छेहरूले मलाई के भन्ने रहेछ भने के अरे चाहिँ अरूले किताब दिन्छ राजकुमारले बाँड्छ भनेर। 10वटा कविता सङ्ग्रह लगेर मैले त्यो लाइब्रेरीमा राख्ने त होइन नि, मैले त त्यहाँ त कम्तीमा पनि के अरे चाहिँ 1000-1500वटा किताब दिनुपर्छ नि। मेरो चाहिँ पैसा चाहिँ गोजीबाट गइरहेछ होइन। यहाँ मान्छेले चाहिँ कस्तो गरिदिने रहेछ भने यो बडो हदसम्म लाग्दो चाहिँ यो कुरो चाहिँ मैले काठमाडौँको के अरे उसमा नि भनेको थिएँ, यहाँ बहिनीहरू हुनुहुन्थ्यो, सर चन्द्र सर हुनुहुन्थ्यो। यो चाहिँ कस्तो भन्ने कस्तो सोचिदिने रहेछ भने नि यसले चाहिँ कहीँबाट पैसा ल्यायो अनि त्यो कार्यक्रममा गयो कि पुस्तकालय अभियान दिनु गयो कि के भन्छ थाहा छ, खुसुक्क सर मेरो पनि एउटा संस्था छ, यसो मिलाइदिनु न मलाई पनि। म चाहिँ यहाँ बेल्चा हानेको पैसा खर्च गरिरहेको छु होइन। र मलाई नजिकबाट चिन्नेहरूले चाहिँ भन्छ कि होइन परिवारले तपाईँलाई कसरी साथ दिन्छ हौ, हाम्रो त नि त्यो यसो त्यो के अरे चाहिँ एक दुईवटा किताब कतै दिनु पऱ्यो भने नि हाम्रो त मार्छ नि भनेर परिवारले भन्छ। अब यसको लागि चाहिँ मेरो श्रीमती, मेरो छोरी ज्वाइँहरूले मलाई चाहिँ ठुलो सपोर्ट गरेछ। मैले त्यो कहिले पनि धन्यवाद भनेको थिइनँ, सार्वजनिक कुरोहरू पनि भनेको थिइनँ कि आज चाहिँ मलाई भन्नु मन लाग्यो, किनभने पैसा त उनीहरूले दिन्छ नि, म त घुम्ने हिँड्ने गर्ने मात्रै हो, अब यो सबै उनीहरूले गरिरहेछ अनि उनीहरूको विषयमा पनि मैले चाहिँ बोल्नुपर्छ। र अहिले पनि अब के अरे चाहिँ अब यो जति पनि अरू गरिरहेछ अरू पनि गर्नु भनेर चाहिँ अब परिवारबाट सपोर्ट छ। र अहिले म जुन सामाजिक कामहरू एउटा चाहिँ साहित्यिक कामहरू मैले सामाजिक भन्दा पनि साहित्यिक भन्दा पनि सामाजिक कामहरू बढी गरिरहेको छु, त्यो चाहिँ मेरो परिवारकै सहयोग छ र भोलि पनि गर्नेछु। र यो मैले तपाईँहरूलाई अलिकति लामो समय लिन चाहिनँ र लामो समय लिन जान्दैन, लामो भयो। पुनः एकपटक म यो तपाईँहरू सम्पूर्णलाई हाम्रो डाक्टर पुरण राई उहाँसँग मेरो पहिलेदेखि नै यो धेरै अगाडि नै कार्यक्रम गर्नु खोजिरहेको, तर यो के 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 किन मिलेर यो हलकै कारणले आज नै हलकै कारणले समस्या भयो। संखुवासभा समाजले राम्रो काम कार्यक्रम गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। विशेष गरेर आज छुट्टी मिलेन भनेर तपाईँहरू घरमा बसिदिनु भयो भएन, यहाँ आउनुभयो, यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यो कस्तो भने घरमा बस्ने मेरो छुट्टी मिलेन भनेर चाहिँ त्यो साह्रै सजिलो छ नि त, मन लागेन भने हङकङमा कार्यक्रममा जानु मन लागेन भने यो छ। र अनि अर्को कुरो चाहिँ म यहाँ युनिभर्सिटीको स्टुडेन्टहरू छ कि अलिक हतार भएर यो म यस विषयमा अलिकति चाहिँ स्पष्ट ढङ्गले आफ्नो विचारहरू राख्ने विचार थियो। यो अलिक हतार हुने बित्तिकै चाहिँ त्यो यता बोल्ने कि यता बोल्ने हुने रहेछ त्यो भने म चाहिँ यो नानीहरूलाई चाहिँ के भन्नु छ भने नि, यहाँ धेरै नै हङकङमा कस्तो कुराहरू भइरहेछ भने यो नेपाली यस्तो हाम्रो कार्यक्रमहरू यस्तै ढिलो हुन्छ र यिनीहरू आउँदैन, के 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 भइरहेको हुन्छ हाम्रो के। र उनीहरूले अब यहाँ अनि एउटा चिन्ता के छ भने यहाँ नेपालीहरूलाई के चिन्ता छ भने अब हामी पछि चाहिँ हाम्रो समुदायको कल्चर अनि यो लिटरेचर रहन्छ रहँदैन भन्ने छ, तर रहन्छ, उहाँहरू जस्तोहरूले चाहिँ गर्दाखेरि रहन्छ। र अब यहाँ अनि अर्को कुरो के भने यो के अरे जो यहाँ हामी धेरै मान्छेहरूले म धेरै ठाउँ के बोलेको सुन्छु भने अहिलेको केटाकेटीहरूले आफ्नो भाषा संस्कृति साहित्य यस्तो कला सम्बन्धी मतलबै छैन भनेर भन्छ। हामीसँग नआएको मात्रै हो, हामीभन्दा धेरै छ। अनि मैले चाहिँ के सोचिरहेको छु भने हाम्रो यहाँ संयोजक पनि हुनुहुन्छ होइन, अब अलिकति चाहिँ यहाँ युनिभर्सिटी छ, यहाँ लिटरेचरको चाहिँ थुप्रै स्टुडेन्टहरू छ, अब ग्रेजुएट गरेकोहरू, उनीहरूसँग बसेर के उहाँहरूसँग बसेर चाहिँ हामी बसेर अरू हाम्रो सोच र उहाँको सोच के रहेछ त, यो अहिलेको जेनेरेसनको र हाम्रोमा चाहिँ के रहेछ त, उनीहरू कस्तो अहिलेको जेनेरेसनले कस्तो खालको साहित्य पढ्नु खोज्छ, कल्चर गर्नु समाजको परिकल्पना गरेको छ, हामीले कस्तो गरेका छौँ, यो चाहिँ एकचोटि चाहिँ म रिक्वेस्ट गर्छु दुइटै पक्षमा होइन। यस्तो त्यो 15-20 जना चाहिँ एउटा चाहिँ यस्तो भाषण तासन होइन, एउटा चाहिँ संवाद कार्यक्रमहरू गर्नुभयो भने चाहिँ त्यसरी गर्दै गयो भने। र अनि मलाई चाहिँ के आशा छ भने नि, यो हाम्रो जस्तो होइन धेरै राम्रो किसिमको चाहिँ यहाँको अहिलेको जुन हाम्रो नेपाली बच्चाहरू छ नि, उहाँहरूले चाहिँ धेरै राम्रो गर्छ। हामी त यस्तो नेपाली समुदाय मात्रै हाम्रो कुराहरू राख्ने हो नि। यहाँको यङ जेनेरेसनले त उनीहरूले त युनिभर्सिटी विभिन्न चाहिँ आउट के अरे दोस्रो समुदाय गैर समुदायसँग नै राखिरहेछ नि। हामीले त के अरे चाहिँ हामी मात्र भेला भएर सकेला नाच्ने हो नि, उनीहरूले त युनिभर्सिटीमा नाच्छ नि त्यो 20औँ 50औँवटा देशको अगाडि। अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ, तर हामीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ के अरे चाहिँ अहिले यो हङकङ भएको जेनेरेसनलाई चाहिँ हामीले चाहिँ समेट्न सकेनौँ। अब यसमा चाहिँ हामी यहाँ धेरैवटा संस्थाको चाहिँ तपाईँहरू एकदम लामो काम गर्नुभएकोहरू प्रतिनिधिहरू अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ। अब यो राजकुमार राई लगेर चाहिँ त्यो भोलिको फ्युचर हुँदैन। भोलिको फ्युचर भनेको यहाँ चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने भनेको सुरुचि राई हो। किनभने मैले चाहिँ मालिङटारको कुराहरू यहाँ गरेर त अब यो भोलि त हङकङ त म त त्यो समुदायमा त कुनै फिट हुँदैन। सुरुचि राईले हङकङबाट चाहिँ मालिङटारको कुराहरू गर्यो भने मात्रै त्यो भोलि त त्यो हाम्रो समुदायहरू रहन्छ नि। यस्तो किसिमको चाहिँ सोच चाहिँ हामीमा परिवर्तन चाहिँ हुनैपर्छ। नत्र भने चाहिँ हाम्रो चाहिँ कस्तो भयो भने हामी भेला हुने अनि एक ठाउँ जाने, जाँडसाँड खाने अनि यसो भाषण तासन यस्तै गर्ने सक्यो, यसरी चाहिँ केही पनि हुँदैन। र हामीले चाहिँ सबैलाई चाहिँ म के अनुरोध छ भने यही उसबाट तपाईँहरूलाई चाहिँ यो विषयमा पनि जेनेरेसनहरूसँग चाहिँ कम्युनिकेसनको कुराहरूलाई पनि अगाडि बढाउँ। प्रत्येक कार्यक्रममा कमसेकम एकजना दुईजना। अब यो यस्तो, अब यस्तो भएपछि अब भोलिबाट आउट अफ ठाउँमा आउनु मान्दैन। आज यही नहोस् भनेर हामीले हतार गरेको, यही यस्तो भइदियो। ल यो यहाँहरूलाई धेरै समयले पुनः यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
तिठा मिठा अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दाइले अघि भनिहाल्नुभयो, जब कि एउटा घर बलियो हुनको लागि हुनुहुन्न थियो होला, जुन यो भाउजूको यो साथ अनि सपोर्ट छ यो सदैव रहिरहोस्। अनि हाम्रो ज्वाइँ हुँदै हुनुहुन्छ, अब विगतमा ज्वाइँ नभए पनि अहिले ज्वाइँ हुनुहुन्छ। अहिले आएर पनि ज्वाइँको तर्फबाट पनि जुन तरिकाको दाइलाई एउटा हामीलाई पनि एउटा सङ्खुवासभाली भएर गर्व गर्ने ठाउँ बनाइदिनु भएको छ, त्यसको लागि सम्पूर्ण फ्यामिलीलाई नै सङ्खुवासभा समाज अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो साथ अनि यो माया, यो सपोर्ट दाइलाई।
विद्यार्थी भाइ बहिनीहरू, मैले हाम्रो आदरणीय दाई राजकुमार दाईको पहिलो नेपालमा पुस्तक विमोचन हुँदाखेरि नै साक्षात्कार हुने मौका पाएको थिएँ। त्यतिखेर नै मैले त्यो पुस्तक पढेपछि चाहिँ मैले उहाँलाई चाहिँ झन्डै 6-7 वटा अनलाइन र नेपालको पत्रिकाहरूमा मैले निकालिदिएको थिएँ उहाँलाई न्युज। त्यो म नै छक्क परेँ कि यति गहन, कौतूहलपूर्ण लाग्ने, रहस्यमय, खोजमूलक पुस्तक उहाँले निकाल्नु भएको थियो। र कति ठाउँमा चाहिँ एकदम भाव विह्वल भएर म आँसु पनि झारेको थिएँ मैले। त्यस्तो पुस्तक उहाँले निकाल्नु भएको छ र अहिले मलाई समीक्षा गर्ने मौका दिनुभयो। र अस्तिको दिन मात्र भेट्दाखेरि कति मिनट बोल्नुहुन्छ तपाईँ भन्नुभयो, म कति बोल्नु र समीक्षा गर्ने मौका दिनुभयो भने 5-6 मिनट बोल्नुला नि भनेर भनेको थिएँ। के भन्नुहुन्छ तपाईँ? कम्तीमा पनि समीक्षा गर्ने मान्छेले त आधी घन्टा त समय नै राखेको छौँ नि हामीले भनेर भन्नुभयो। अनि मैले त्यति मलाई त्यो डायलग दिइसक्नु भएपछि चाहिँ फेरि मैले त्यो पुस्तकमा सरसर्ती मात्रै हेरेर म चाहिँ बोलिदिनु पऱ्यो भनेर सोचेको थिएँ। अनि फेरि अस्तिको दिनै फेरि हाम्रो बज्र सरले चाहिँ यसलाई चाहिँ अलिकति हामीले शिलालेख तरिकाले चाहिँ लिखत रूपमा नै अलिकति जानुपर्छ भनेर पनि उहाँले त्यो बोल्नु भएको थियो कि। अनि मैले अहिले भर्खरै 1:30 बजीसम्म मैले हतार हतार चाहिँ नि मैले लेखेर मैले ल्याइराखेको छु है। यो मैले दोहोऱ्याएको पनि छुइनँ, यहाँ कति गल्ती पनि मेरो छ होला। मैले भन्नुभन्दा अगाडि चाहिँ हाम्रो 50% जति चाहिँ अघि पूर्ववक्ता वज्र सरले पनि भनिसक्नुभयो, स्वयं आजका नायक राजकुमार दाईले पनि भनिसक्नु भएको छ। जे भए पनि राजकुमार दाईलाई मलाई समीक्षा गर्ने मौका दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यसरी सुरु गर्दैछु। किवाहाङ आख्यानका लेखक राजकुमार राई खाँदबारी 11 सङ्खुवासभाका स्थानीय राजनीतिज्ञ समाजसेवी हुनुहुन्छ। युवा अवस्थामै मातृभूमि जिल्ला सदस्य जस्तो अनुभव बटुलीवरी 2.5 दशक ज्यादा हङकङमा कर्मथलो क्षेत्र बनाएर साव्लाबुङ साहित्यिक पत्रिकाका सम्पादक, प्रकाशक, साझा साहित्य श्रृङ्खलाका संस्थापक संरक्षक रहँदै यसरी विभिन्न सङ्घ संस्थामा आबद्ध रही सबैभन्दा ठुलो कुरो पुस्तकालय अभियान एक्लो बृहस्पति झैँ चलाउनुभयो। यो निरन्तर छँदैछ। मुगु, स्याङ्जा, गोर्खा, भोजपुर, सङ्खुवासभा, सोलु लगायत दर्जनौँ दुर्गम र विकट बस्तीहरूदेखि विभिन्न कारागार पुस्तकालयहरूमा 70 लाखभन्दा ज्यादाको पुस्तकहरू वितरण गर्दै आइराख्नु भएको छ। सम्भवतः विदेश बसेर यो सुकार्य गर्नुहुने सायद पहिलो नेपाली उहाँ हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। मैले 2.5 दशकदेखि उहाँलाई चिन्दा कुशल धावक, झट्ट हेर्दा शारीरिक रूपले आकर्षण, चलचित्रको नायक झैँ सुन्दर, विभिन्न साहित्यिक पुस्तक पत्र पत्रिकाहरू खोजी खोजी पढ्ने एउटा असल पाठक भनेर जान्दछु। हङकङमा हुने विशेष साहित्यिक कार्यक्रममा उहाँको उपस्थिति रहेकै हुन्छ। यसैले प्राय साहित्यिक कार्यक्रममा उहाँलाई समीक्षक, टिप्पणीकार, वक्ताको रूपमा राखिन्छ। मेरो निम्ति एउटा रमाइलो भुल्नै नसक्ने प्रसङ्ग पनि यहाँ जोड्न चाहेँ मैले। साझा साहित्य श्रृङ्खलाको प्रत्येक नियमित कार्यक्रममा महिनाको अन्तिम आइतबार विभिन्न सिर्जना वाचन गर्ने क्रममा साहित्यकार मेरा सहपाठी वज्रकुमार थुलुङजीको लगायत केही सीमित व्यक्तिको सिर्जनालाई सधैँ फुलबुट्टा रङ रोगनदेखि घिउ नै दलेर आवश्यक भन्दा पनि अनावश्यक बढाइ चढाइ गर्नुहुन्थ्यो उहाँले। हुन त वज्रजीको प्रत्येक सिर्जना दमदारै हुने गर्दथ्यो, तर पनि मेरो बुझाइमा विभेद नगरी नयाँ साथीहरूलाई पनि आत्मबल र हौसला दिन उहाँहरूको पनि केही चर्चा गरिदिउँ न भन्ने मेरो आशय थियो। यसैले मैले एक दिन कसैलाई नभनी कार्यक्रममा सुटुक्क वज्रजीको एउटा गजल सुनाइदिएँ। साक्षात् थुलुङजीले थाहा नपाउने कुरै भएन। टिप्पणी गर्ने क्रममा राजकुमारजीले हाम्रो वाचनको स पनि उच्चारण गर्ने कुरै भएन, त्यो सिर्जनाको स पनि। तर त्यही सिर्जना वज्रजीले सुझाउनु भएको भए वाह, बढाइ चढाइ वाहवाही कति हुने गर्दथ्यो। त्यस्तै अर्को प्रसङ्गमा हङकङबाट निस्कने एभरेस्ट पत्रिकामा एक दिन यस्तै पत्रिका लेख लेख्ने क्रममा जो किसन जाईजीले लेख निकाल्नु भएको थियो, आफूलाई साहित्यकार हुँ भन्ने राजकुमार राईजीले अहिलेसम्म एउटा कविता, मुक्तक, कथा या लेख आदि जीवनमै बन्दै लेख्नु भएको छैन भनेर मैले प्याच्च लेखिदिएको थिएँ मेरो लेखमा। त्यसैले लेख अहिले पनि मसँग त्यो सुरक्षित छ। सायद त्यही लेखको इखले पनि हुनुपर्छ राजकुमारजीले हङकङबाट करिब एक वर्षमै साहित्यिक पत्रिका साव्लाबुङ निकालेर हामी जस्तो प्रश्न तेर्स्याउनेहरूलाई मुखमा बुचो लगाइदिनु भएको थियो भने आज किवाङ जस्तो 324 पृष्ठको मूल्य र 800 पढ्ने गतिलो कृति आख्यान जन्माउनु भएको छ, जसको प्रकाशन स्वयं साव्लाबुङ पुस्तकालय अभियान भनेर राखिएको छ। त्यसैले उहाँलाई यहाँसम्म ल्याउन मेरो पनि सानोतिनो छ, मेरो पनि सानोतिनो हात छ भन्ने कुरामा म आफूलाई गौरवान्वित ठान्छु। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यत्रो गहकिलो पुस्तक जन्माउनु भएको छ। अन्यको यस्तो अधिकांश पुस्तकहरूमा ठुला बडा साहित्यकारहरूको शुभकामना तामधाम भूमिका हुने गर्दछ। त्यस्तै लेख स्वयंको आफ्नो भनाइ, आफ्नो विचार राखेको हुन्छ, कतिलाई धन्यवाद र श्रेय दिएको हुन्छ, तर यसमा त्यस्तो कुनै बन्दै भेटिँदैन। र नै यो पृथक र एक प्रकारको आकर्षण विशेषता रहन गएको छ। पुस्तकको नामै किवाङ उर्फ बाघको राजा, अघि हाम्रो वज्र सरले पनि भनिसक्नु भएको छ। नेपालको सबैभन्दा पुरानो मूलवासी बहुसङ्ख्यक जनजातिहरूलाई यहाँका शासकहरूले रोयल्टी खाँदै आफ्नो देशमा विभेद गरेर नपुगी साम्राज्यवादी अङ्ग्रेजहरूलाई नवजवान युवाहरू बेची सुम्पिदिएको। आज पनि मूलवासीहरू लाउरे कसरी बनिरहेछ? पुस्तकको नाम मुख्य पात्र नै किवाङ, जोले लिङटार संखुवासभा एउटा गाउँले केटो जीवनमा आधारहीन आफ्नो देशको तत्कालीन परिवेश, जातीयता, संस्कृति, इतिहास, मौलिकता, रहनसहनदेखि भारतको कलकत्ता, दार्जिलिङ, खरसाङ, विशेष बाह्य देशहरू सिङ्गापुर, मलेसिया, बेलायत, ब्रुनाई र हङकङका तितामिठा आरोह अरोह अवरोह बीचका सङ्घर्षका कथाहरूलाई आधार मानी लेखिएको उपन्यास हो यो। उपन्यास पढ्दा लाग्छ लेखक लामो समयसम्म चिन्तन मनन र अध्ययन गरी करिब 70-80 वर्षदेखिको झन्डै एक शताब्दी अघिको तत्कालीन हाम्रा बाबु बाजे र पुर्खाहरूले यथार्थ भोगेका सत्य घटनामा आधारित ऐतिहासिक पहिलो कृति उपन्यास हो यो। किनभने अहिलेका युवा पुस्ताहरूलाई तीन पुस्ता, तीन सुका र चार सुकाको अथवा फुस्रे धरानदेखि जोगबनी भारतसम्म पुगिने रुपैयाँ नोटको चलन थिएन नै। र पैसा र ढ्याकलाई कम्पनी भनिन्थ्यो त्यो बेला। फलामको बाकस रेडियोबाट मान्छे बोलेको, बिजुली बत्ती गाडी पहिलोचोटि धरानमा देखेको आदि कुराहरू सबै दन्त्य कथा जस्तो लाग्छ। सायद यी नानीहरूलाई पनि त्यस्तै लाग्दो हो। मलाई लाग्छ अहिलेसम्म अनगिन्ती पुस्तकहरू, पत्र पत्रिकाहरू जन्मे, तर कसैले पनि गहिरिएर उठान गर्न नसकेको यो कुण्ठित आवाज किवाङ मार्फत लेखक राजकुमारले बुलन्द पार्नुभएको छ। प्रथम र दोस्रो विश्वयुद्धका Burma, Thailand, Italy, Malaya, Singapore, France, Germany, बेलायत, इराक आदि विभिन्न देशहरूमा 2 लाख ज्यादा नेपाली गोर्खाहरूलाई मारिएका थिए। हजारौँ सैनिकहरू बेपत्ता भएका र हजारौँ हजार अङ्गभङ्ग घाइते भएका थिए। हङकङको बर्मा लाइनमा मात्र बीसौँ हजार ज्यादा गोर्खालीहरूको क्रस चिन्ह अङ्कित समाधि आज नि छँदैछ, यहाँहरूले हेर्नु सक्नुहुनेछ। कुन ठाउँको युद्धमा कसले वीरगति प्राप्त गरेका थिए, कति सैनिकहरू मारिए, कति लापत्ता भए, कतिजना घाइते भए, यस्तो महत्त्वपूर्ण कुराहरू ब्रिटिसले अहिलेसम्म तथ्य जानकारी गरेको छैन। न त नेपालका शासकहरूले सोध्न खोज्ने नै गरेको छ। यो ज्यादै विडम्बनाको कुरो हो। नेपालका शासक तत्कालीन राणाहरूले विशेष मूलवासी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, सुनार, दमाई कामीहरूलाई पल्टन जाने न्युमा ब्रिटिसलाई भेडा बाख्रा बेचे चाहिँ बेचेका थिए, जसको रोयल्टी वार्षिक 10 लाख राणा प्रधानमन्त्रीको खातामा जान्थ्यो भने दोस्रो विश्वयुद्धको क्षतिपूर्ति भनेर फाल्टो एकमुष्ट 3 करोड 50 लाख भारु खाएका थिए उनै राणा शासकहरूले। अझ प्रथम विश्वयुद्धमा अङ्गभङ्ग भएका युवाहरूलाई बिना पेन्सन, बिना क्षतिपूर्ति र कतिलाई खाली खुट्टा स्वदेश पठाएको थिए ती हाम्रा अग्रज पीडितहरूले। फुटेको कौडी नपाई पनि घोर अन्यायको विरुद्ध यो उपन्यास मार्फत एउटा दस्तावेजको रूपमा अब उठाउन सकिन्छ। राजधानीका शीतल निवास, बालुवाटारको राष्ट्रिय बैङ्क, लोकसेवा रहेको कमल पोखरी भवन, जौलाखेलको दरबार बबरमहल, श्रीमहल पुलचोक, सिंहदरबार आदि जस्ता विशाल महल भवनहरू बनाएका थिए। किनकि त्यो बेला ब्रिटिस, अमेरिका र रसिया आदि विकसित राष्ट्रमा पनि यत्रो अजङ्गको आलिशान दरबार बनाउन चान्चुने कुरो थिएन। तर सैनिक शौकिन राणाहरूले बाहिरबाट महँगो कालीगढ मिस्त्री ल्याएर बनाएका थिए। उता मलेसियामा पनि अरबौँ आम्दानी गरेका बेलायतले मासिक $500 बुझी गोर्खाहरूलाई भने केवल $41 मात्र तलब भुक्तानी दिएको कुराको भेद खोलिदिनु भएको छ श्री राईले। त्यही पैसाले हाम्रा सन्ततिका बलिदान रगत पसिनासँग साटेर तत्कालीन राणा र शासकहरूले ऐतिहासिक अनगिन्ती शोक पुरा गरेका थिए ती शासकहरूले। लेखक राईजी स्वयं लाउरे भन्ने होइन, तर पनि तिमी इच्छा गर म पुर्याउँछु भने चाहिँ पात्र किवाङ एउटा गाउँको किशोर केटो लाउरे हुने सपना र प्रबल उत्कण्ठा बोकी पछि उमेर बढाइवरी भर्ती जान्छ। त्यसपछिका दिनहरूमा तालिमको अवधि जागिरमा, मेचमा, पिटी परेडमा, जङ्गलमा, जहाजमा, गाडीमा, समुद्रमा, साथीहरू डिस्को र वेश्यालयमादेखि लिएर फ्यामिली लाइनमा, पल्टनमा र 6 महिने छुट्टीमा आफ्नो मातृभूमि गाउँघरमा आदि कसरी उठबस गर्छन् आदि एउटा लाउरेको जीवनचक्र सर्लक्क उतार्न सफल हुनुभएको छ। किवाङ पल्टनले खटाएको जागिरमा हङकङ, मलाया, बेलायत आदि हुँदै सिङ्गापुर भएको बेलाको घटना यहाँ सुन्नुहोस्, उहाँले पनि अघि त्यो भन्नुभएको छ। एक दिन अलार्मको बिगुल बज्छ ड्युटीको बेला। हाकिमहरूले तत्कालै गोली गट्टासहित 4 टन ट्रक चढ्न आदेश दिन्छ। केही बेरमै सिङ्गापुर हवाईजहाज चढी रातको समयमा नौलो सहर ब्रुनाईमा ल्याउँछ, जहाँ सम्पूर्ण बिजुली लाइनहरू काटेर राजदरबारसहित 200 जना सुरक्षा गार्ड नै विद्रोहीहरूले कब्जामा लिएको हुन्छ। तर किवाङको गोर्खा सैनिक टोलीसहित चारतिरबाट फौजहरूले घमासान आक्रमण गर्न थालेपछि विद्रोहीहरूको भागारे भाग हुन्छ। विद्रोहीहरूले सुइँकुच्चा टोक्छ। फलस्वरूप गुमिसकेको सुल्तानको राज्य सहर नै पुनः निरीह राजाको हातमा सुम्पिदिन्छ। आज पनि ब्रुनाईमा सम्पूर्ण सुरक्षा सैनिकहरू गोर्खालीहरू नै रहेको छ। गोर्खालीहरूको यो सुनौलो इतिहास लेख्न लेखक राई सफल हुनुभएको छ। यो उपन्यास ध्यान दिएर पढ्दा कौतूहल रहस्यमय लाग्छ। राईजी पहिलो कृति हुँदै होइन यो। एउटा कुशल कविको काव्य चाहिँ बिम्ब, प्रतीक र सुन्दर शब्दहरूको एउटा कुशल कवि र काव्य चाहिँ बिम्ब, प्रतीक र सुन्दर शब्दहरूको सिर्जना गरेर काव्यात्मक लयमा यसरी सर्लक्कै उतार्नु भएको छ। पात्र किवाङको पानी जहाज यात्रामा गोधुली साँझमा घामको किरणले समुद्री किनारलाई सुनका कणहरू झैँ पहेँलो बनाएको छ। ठुला साना छालहरू किनारसम्म आएर समुद्रमा नै फर्किन्छन्। घाम समुद्रबाटै बिस्तारै टाढा हुँदै डुब्दै गइरहेछ भनेर लेखक प्रकृतिको वर्णन गर्छन्। त्यस्तै किवाङ बेलायतको कठ्याङ्ग्रिँदो ठन्डीमा ड्युटी गर्दाखेरि यसरी बकानिन्छन्। उनी हिउँमा मकालु, सगरमाथा र कञ्चनजङ्घा खोजिरहेछ। लेकमा फुल्ने लाली गुराँस, धुपी, सुनपाती, भैरुङपाती र जिम्बुको बास्ना सुँघ्ने प्रयास गर्छन्। खाली खुट्टामा घुम राडी ओढेको गोठालो पनि सम्झिन्छन्। विश्वको अग्लो चुचुरो सगरमाथा चढ्दै गरेका वीर आरोहीहरूलाई सम्झिँदा चिसो जाडो पनि न्यानो बन्छ। यसरी लेखक आफ्नो माटोप्रति भावना पोख्छन्। उनी धेरै वर्षपछि नेपाल प्रवेश गर्नासाथ मान्छेहरूलाई दौरा सुरुवाल र गुन्यु चोलोमा देख्न पाउँछ। धेरै वर्षपछि जन्मभूमिको सुगन्धको स्पर्श गर्छन् यसरी लेखकले। यस्ता लेखकको राष्ट्रियताले छपक्कै भिजेको पुस्तकभित्र कैयौँ सारगर्भित काव्यहरू रसास्वादन गर्न पाइन्छ भने लेखक स्वयं मूलवासी राई भएकोले क्यार आफ्नो जातीय संस्कार, संस्कृति, मौलिकपन, इतिहास आदि सबैलाई समेटेर लेखिएको पाइन्छ। साकेवा, केलाङ, कौरा, धाननाच, सोरठी आदिदेखि फेदाङपा, कुलदेवता, हामी लिम्बूहरू चाहिँ फेदाङपा भन्दो रहेछ राईहरूले, लिम्बूहरूले चाहिँ हामी चाहिँ फेदाङमा भन्छौँ है हजुर। फेदाङपा, कुलदेवता, कलिया, माङसुङ, आप्पा, नाना, राई पोगरी, सेतो फेटा, जिम्मावाल, पेरुङ्गो, साकेवाथान आफ्नै मौलिक शब्दहरू उच्चारणको सुगन्ध भेटिन्छन्। त्यस्तै माथि पनि भनिसकियो, लेखक राजकुमार स्वयं लाउरे होइन, तर पनि लाउरे जनजीवनमा समेटिएका नामहरू यसरी पुकार्नुहुन्छ उहाँले चाहिँ नि पुस्तकभित्र। Regiment, gun club, barrack, Victoria barrack, Nafri bar, four ton truck, W2, Tami cab, family line, Gorkha brigade, bunker, cross fire, Parbate Patrika आदि शब्दका थुङ्गाहरू र वाक्यहरूले किवाङ लाउरे उपन्यासलाई जीवन्त बनाएको छ, जीवन्त बनाएको छ। यस्तै मजाक, टाँगा, थाइची व्यायाम, लेङ्लोई, आचे, हुम्तक्का, माङसुक आदि जस्ता विभिन्न आगन्तुक शब्दहरूले सुनमा सुगन्ध थपे चाहिँ भएको छ। अर्को रहस्यमय कुरो हेर्नुहोस् यहाँनिर उहाँले लेख्नु भएको। खम्बुवान र लिम्बुवानलाई राष्ट्र निर्माता भनिएका राजा पृथ्वीनारायण शाहले 17 पल्ट ज्यादा हमला गर्दा नि जित्न नसकेर अन्तिममा कुटिल चाल रची जमिनको र रैकर सुब्बाको पदवी दिएर किपोट लालमोहर दिएको किराँतीहरूलाई सुँगुर, राँगा, हाँस आदि काटी मूल ढोकामा 5 औँला र खुट्टाको रगत देखाई दसैँ मान्ने हिन्दूकरण गरिएको नेपालको इतिहासदेखि बेलायती महारानी एलिजाबेथको जन्मदिनको निमन्त्रणामा लन्डन पुगेका राजा महेन्द्र आफ्नै गोर्खा सैनिकहरूको सलामी मारुति नृत्य, खुकुरी नृत्य टोलाएर कालो चस्माबाट हेर्छन्, केवल मौन बसी हेर्छन्। तर स्वयं महारानी भने ती सैनिकहरूसँग प्रसन्न मुद्रामा हात मिलाएर सबैसँग आत्मीयता भावले बोल्छन्। यसरी इतिहासको यथार्थ पर्दाफास पनि गरिदिनु भएको छ। त्यस्तै विश्व विद्वानको सपनाको प्राज्ञिक थलो अक्सफोर्ड युनिभर्सिटी, अक्सफोर्ड लाइब्रेरीदेखि विश्वविख्यात एवं लेखक सेक्सपियरको इतिहासको घर सङ्ग्रहालय, सेक्सपियर लाइब्रेरीको वर्णनदेखि यहुदीहरूको कथा संसारको महान साहित्यकारहरू रविन्द्रनाथ टैगोर, दान्ते, गोएटे आदिको नाम समावेश गरिएको छ भने बेलायतकै बालिङटन प्यालेस, थेम्स नदी, सिलाङ नदी, सिम्बुङ समुद्र आदि नामै सुन्दा पनि कैयौँको कानसिरी ठाडो हुने गर्दछ। किवाङ पात्रहरू मुख्यतः पात्र नै पुस्तकको नाम किवाङ नायक छन् भने अन्य पात्रहरू हवलदार बाजे, गल्लावाल, मनमाया, आप्पा, आमा, क्याप्टेन साहब, हाङमाया, धनवीर लिम्बू, शमशेर बहादुर, जसवीर लिम्बू, मनबहादुर गुरुङ, 10, 15, 16, 25, 26 पल्टनका नामले बोलाइने नामहरू यो। 25 क्याप्टेनी नाना, कर्णेल स्मिथ, एली, सान्ड्रा, नाना, सुँगुरे कान्छा, सिरान्ते, गैरीखेते, बाजाङ आदि हरेकको आफ्नै सकारात्मक थोर बहुत भूमिका रहेको छ। तर पनि हवलदार बाजे, गल्लावाल नभएको भए यो किवाङको रामकहानी उतार चढाव उपन्यास बनिने थिएन। कर्णेल स्मिथ जतिको बौद्धिक व्यक्तित्वको सङ्गत नपाएको भए 28 वर्ष जवानी, 28 वर्ष फौजी जीवन गाउँले किवाङ क्याप्टेन अफिसर जस्तो गरिमामय पदमा कदापि पुग्ने थिएन। त्यसैले सुरुदेखि अन्त्यसम्म किवाङ उपन्यास ऐतिहासिक संस्कृतिदेखि विभिन्न देश र महादेश विश्वको भूगोललाई समेटेर लेखिएको सफल उपन्यास भए तापनि केही कुरामा भने लेखक चुकेको हो कि या यो पङ्क्तिकार पाठक अल्मलिएको अन्यल र दुविधामा पर्न विवश भएका छन्। म अन्तिम अवस्था आउँदैछु, अब एकैछिन धैर्य गर्नुहोला। यसरी पाठकलाई दुविधामा पर्न गएको छ। नायक किवाङले ब्रुनाईको समुद्रमा भेटाएकी इटलीकी सान्ड्रा गोरेनीसँग पहिलो पिरतीदेखि लन्डनको डिस्को क्लबमा भेटाएका यौन प्यासी हप्सिडी एलीसँग पटक पटक उसको घरमा पनि जान्छ। एली एउटी धनाढ्य व्यापारी, उनको बुबा अफ्रिकाबाट विभिन्न सङ्घर्ष गर्दै फ्रान्समा आर्मी भई बसोबास गरेको हुन्छ। पछि एली स्कुल जीवनपछि बेलायतमा व्यापार गर्दै एक्ली नारी भएर एउटी घरेलु कामदार र कुकुरसँग बसेको हुन्छ। उसको एउटा चाहना किवाङसँग सम्भोग गरी एउटा बच्चा बनाउने हुन्छ। यी दुवैले किवाङलाई औधी मन पराउने मायालु नारीहरू छुटेपछि एकैचोटि भेटघाट, सम्झना, आदान प्रदान, कथा कथन केही छैन र पाठकको कौतूहललाई विश्वास बनाएको छ, जसले यी पात्रहरूलाई घोर अन्याय गरेको देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, अधिकांश आख्यानहरू सललललललललल नदी झैँ बगेको एउटै रफ्तारमा हुन्छ, क्रमैसँग निरन्तर बगिरहेको हुन्छ अन्यको आख्यानहरूमा, कथाहरूमा। तर यहाँ भने एउटा पढ्दै गयो त्यो नटुङ्गी एकैचोटि अर्को प्रसङ्ग भित्रिन्छ र एकैछिन भए नि अल्मलिन्छ, जसले गर्दा पाठकलाई पट्यार र दिगदार लाग्छ। त्यस्तै माथि पनि उल्लेख गरिसकियो, पुस्तक करिब 7-8 दशक अघि परिवेशको उपन्यास हो यो। त्यतिखेर किवाङको छोरी हाङमाया 4 वर्षको हुँदा गाउँकै किन्डरगार्टन जाँदै थियो भन्ने वाक्य अलिक अमिल्दो देखिन्छ। त्यतिखेर किन्डरगार्टन भन्ने शब्द वाक्य प्रचलनमै कुनै हुँदै हुँदैन थियो। बरु गाउँले धुले प्रावि शिशुमा कक्षा 1 मा पढ्थे भन्न सुहाउँदो होला। भाषा वाक्यहरू ठाउँ ठाउँमा छापाखाना, कम्प्युटर मिस्टेक देखिए तापनि खासै त्यस्तो औल्याउने ठाउँ छैन। तर पनि करिब 22 पेजमा पुग्दा प्याच्च जाँड खाने मुला खाने भन्ने दुर्वचन शब्द पढ्न बाध्य हुनुपर्छ। त्यस्तो प्राज्ञिक सुन्दर पुस्तकमा, यस्तो प्राज्ञिक सुन्दर पुस्तकमा त्यस्तो अपाच्य शब्दहरू नराखेको भए झन् सुनमा सुगन्ध देखिन्थ्यो। समग्रमा पुस्तक सरल, सन्देशमूलक, प्रेरणादायक, ऐतिहासिक, मौलिक, खोजमूलक र नवीन शिल्प फराकिलो विचार छ। त्यस्तै पुस्तकको शीर्षक, परिवेश, संरचना, सार वस्तु आदि सबै सन्तोषजनक लाग्छ। मलाई समीक्षा गर्ने मौका दिनुभयो प्रिय लेखक राजकुमार राईज्यूप्रति हार्दिक आभार, कृतज्ञ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुर।
उपन्यास किवाहाङ विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य केन्द्र लेखक उपन्यासकार आदरणीय दाजु राजकुमार राईज्यू र साथैमा बस्नुभएका आदरणीय भाउजू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका व्यक्तित्वहरू, पत्रकार तथा
साहित्यकारहरू, विद्यालय तथा विश्वविद्यालयबाट पाल्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले यस उपन्यासको विषयमा केही कुरा गर्नुभन्दा पहिले दाइसँगको एउटा सामान्य आत्मीयताको विषयमा र मैले सुनेको विषयमा कुरा गर्छु र त्यसपछि उपन्यासमा प्रवेश गर्नेछु। मैले दाइलाई भेट हुनुभन्दा अगाडि भक्त राई, डाक्टर भक्त राईले दाइको विषयमा कुरा गर्नुहुन्थ्यो। राजकुमार राईलाई भेट्नुपर्छ है भाइ तिमीले, उहाँ त सामाजिक हिसाबले, साहित्यको हिसाबले पनि हरेक हिसाबले एउटा हामीलाई साथ र माया दिने मान्छे हो। र सानै उमेरमा उहाँ त जिल्लाको उपसभापति भएको मान्छे, अहिले नेपालमा रहनुभएको भए मन्त्री हुने मान्छे हो भन्नुहुन्थ्यो। पछि दाइसँग चिनजान भयो र कुनै अनुकूल समय मिल्दा मैले सोधेँ पनि दाइलाई, यी कुरा हो रहेछ, दाइ साँच्चै नै नेपालमा बस्नुभएको भए मन्त्री हुनुहुन्थ्यो। तर उहाँलाई कुलपित्रले र हाम्रो भाग्यले त्यो नेपालमा को राजनीतिबाट छुट्याएको होला। त्यस्ता नेपालको राजनीतिको 9 महिने मन्त्री, 2 महिने मन्त्री हुनुहुन्थ्यो। तर आज हामी सबै नेपालीहरूले मान्नुपर्ने, गौरव गर्नुपर्ने एउटा समाजसेवी, अभियन्ता, पुस्तकालय अभियन्ता, साहित्यकार अवश्य हुनुहुन्न थियो। खुसी लाग्छ दाइ। हस्। 6वटा देश यो उपन्यास मार्फत तपाईँ हामी भ्रमण गर्नेछौँ। तर सेड्युल फ्लाइटमा यो पुग्दै पुगिँदैन, समय छोटो छ, चार्टर गरेर जाने हो। म छोटो छोटो भनेर सकाइहाल्छु। उद्धार फ्लाइटमा पनि सरकारी हुँदो रहेछ, त्यसमा पनि चलखेल हुँदो रहेछ कि त्यो पनि त्यसले हुन्छ। अब 28 वर्षको एउटा सैनिक सेवा, लाहुरे जीवन, लाहुरे कर्म पुरा गरेर किवाहाङ गाउँ जान्छ भनेर उपन्यासको सुरु हुन्छ र अब उसको जीवन सुरु हुन्छ। कतिपय कुराहरू त यहाँहरूलाई अवगत गराइसक्नु भएको छ मभन्दा अगाडि बोल्ने आदरणीय वक्ताहरू मार्फत। त्यो जमानामा मैले पनि, हामी पनि सानो हुँदाखेरि लाहुर जाउँ जाउँ हुन्थ्यो कि, अब त्यो लाहुरेहरू हुनुहुन्थ्यो, भूतपूर्व लाहुरेहरू गाउँ नै बस्नुहुन्थ्यो। उहाँको लुवाई खुवाई बोलाइ पैसा पेन्सन त्यसले गर्दा हुन्थ्यो र बेरोजगारीको अवसरहरूले पनि लाहुरे मनलाई, लाहुरे हुनुपर्ने मनलाई तान्थ्यो होला। अनि त्यही एउटा हलदार बाजेको कुराकानीले गर्दा किवाहाङलाई त्यो लाहुरे हुने सपनाहरू विकसित हुँदै जान्छ किवाहाङको। त्यसपछि किवाहाङ लाहुरे हुन्छ। त्योभन्दा एउटा प्रसङ्ग यो नेपालमै छौँ है हामी अहिले। त्यो हलदार बाजे भन्ने जो गाउँमा बस्नुभएको छ, उहाँ कुनै पनि घरमा काटमार गर्दाखेरि रगत देख्यो भने भाग्नुहुन्छ। यो उपन्यासमा एउटा धेरै कुराहरू आएको छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ लाहुरेहरूले कसरी त्यो एउटा दुःख गर्यो, पीडा गर्यो, ती कुराहरू उजागर भएको छ। अब कस्तो हुन्छ होला होइन, अब काटमार हुनु बित्तिकै एउटा लाहुरे अनि त्यो अवस्थामा उहाँ लुक्नुहुन्छ होइन, त्यो एकदमै संवेदनशील एउटा विषय उठान भएको छ। अनि किवाहाङ लाहुर भएपछि मलेसिया, मलाया भन्छ, मलायामा पुग्छ। त्यहाँ ब्यान्डेडहरू, त्यो ब्यान्डेड भनेको ब्यान्ड गरिएको होला है, ब्यान्ड गरिएको त्यस अहिले विद्रोही भनेर बुझौँ न, विद्रोहीहरूलाई दबाउनको निम्ति उनीहरू त्यहाँ युद्ध गर्छ। त्यो बेला धेरै एउटा लाहुरेहरूले भोग्नुपर्ने विभिन्न खालका चुनौतीहरू, गाउँ छोडेर टाढा भएका व्यथाहरू आदि कुराहरू भोग्छन्। अनि त्यही लाहुरेहरूकै पीडाको क्रममा रातो धागोले बाँधेर आएको चिठीको कुराहरू छ। त्यो बेला त्यो रातो धागोले बाँधेको अर्थ परदेशी अथवा लाहुरे अब फर्केर आउँदैन, उतै मृत्युवरण भइसकेको भन्ने सन्देश हो।
त्यस्ता कुराहरू अत्यन्त संवेदनशील कुराहरू छ। जस्तो 13 वर्षमा बिहे भएर 14 वर्षमा विधवा हुनु परेको घटनाहरू छ। विश्वयुद्धमा लाहुरेहरू मरिसकेपछि उनका श्रीमती कहिले फर्केर आउँछ भनेर पर्खेका पर्खाइहरू छ। आउने जाने मान्छेहरूलाई अब त्यो बेला शिक्षा थिएन, लाहुर भनेको कुन देश हो, के पेसा हो पनि थाहा थिएन। अनि त्यो बेला सोध्छ आसाम जाने कता जाने, जो परदेशबाट फर्के पनि ती बुढी आमाहरूले सोध्छ मेरो फलानालाई देखिएन भनेर। यस्ता मार्मिक कथाहरू छ। र मलेसियामा आफ्नो ड्युटी अवधि सकिसकेपछि पहिलो छुट्टी घर पुग्छन् किवाहाङ, र त्यो बेला 300 कम्पनी लिएर पुगेको छ। त्यो बेला चाहिँ लाहुरेहरू गाउँमा बस्थे र लाहुरेहरूले लिएकै पैसाले, गाउँमा त पैसा हुन्थेन, घर व्यवहार चल्थ्यो त्यो बेला मैले थपाउँदा। अनि लाहुरे भनेको चाहिँ एउटा स्थानीय ब्याङ्क जस्तै थियो, तर लाहुरेहरूले लिएको पैसामा कडा नियमै हुन्थेन, दिन्थे, चलाउँथे र गाउँ व्यवहार चल्थे। एउटा यी घटनाहरूले आजको सन्दर्भमा पनि त्यो खालको व्यवहारिक जीवनलाई उजागर गरेको छ। अनि यसै प्रसङ्गमा छ, यसै क्रममा एकजना यो चाहिँ लेखकीय दृष्टिकोणको रूपमा आएको छ। एकजना महिलाले चाहिँ पेन्सन पाउँछु कि भनेर वेलफेयर धाएको हुन्छ। पेन्सन अब नाम हुँदैन त्यहाँ, अब त्यो बेला त्यस्तो खालको डकुमेन्टेसनको सचेतनै थिएन। नाम नभएपछि तिमी त फलाना जो मृतक छ उसको श्रीमती नै होइन भनिदिन्छ। तर त्यो बेला पेन्सनबाट हुने आम्दानीको पाउँदिन भनेर उसलाई दुख्दैन कि मेरो श्रीमानलाई मेरो त्यो व्यक्तिको म श्रीमती होइन भनेको कारणले चाहिँ मन दुख्छ क्या त्यहाँनिर। त्यस्तो आत्मीयता र युगल जीवनको सपना बोकेर छुटिँदाखेरि त्यो लाहुरीहरूको एउटा परिवारमा कस्तो भयो होला। त्यो पेन्सनको लागि धाएको भरे तिम्रो श्रीमानै होइन भनिसकेपछि त्यसले चित्त दुख्यो क्या। अनि त्यो प्रसङ्गहरू छ। अनि पहिलो छुट्टीमै आएको बेला किवाहाङको बिहा हुन्छ, त्यो प्रेमिलता, त्यसपछिको आफ्नो कर्मथलोमा जाँदाको बिछोडको कुराहरू अत्यन्त मार्मिक छ। अब यसपछि किवाहाङ सिङ्गापुर पल्टनमा जान्छ। त्यहाँ पनि ब्यान्डेटहरू दबाउने नै उनीहरूको चाहिँ ड्युटी हुन्छ। र कस्तो छ भने त्यहाँको राजाहरूले आफ्नो राज्य सत्ता जोगाउनुलाई बढी प्रयोग गरेको देखिन्छ। हाम्रो नेपालमा पनि त्यस्तो छ, आफ्नो सत्ता जोगाउनुको लागि जस्तै सम्झौता गरिदिने। अनि त्यहाँको जनताहरूले लेखेको छ, यो विद्रोहीहरूले तिमीहरूसँग दुश्मन छैन, होइन, यो चाइना यो हङकङमा आउँदा पनि त्यो भनेको छ, तिमीहरू जाऊ हामी हाम्रो देशको लागि लड्छौँ भनेको छ। त किवाहाङसँग त्यो खालको एउटा देशप्रेमको चेतना छ, उसले बोध गर्छ, तर भन्छ हामी एउटा ड्युटीमा आएको हो, हामीले हामीलाई जस्तो आदेश दिएको छ त्यो पुरा गर्नुपर्छ भनेर मन दह्रो बनाएर लाग्छ। त लाहुरीहरूको यस्ता दुविधा आएका घटनाहरू ठाउँ ठाउँमा एकदमै कारुणिक हिसाबले आएको छ। अनि सिङ्गापुरकै त्यो डाँडातिर उनीहरू सेन्ट्री जाने, यो ड्युटी गर्ने क्रममा विभिन्न डाँडाहरू भेट्छ कि डाँडाहरूलाई चाहिँ उनीहरूले आफ्नो देशको डाँडाहरू सम्झन्छ। त्यो परदेश हुँदाखेरि सबैलाई हुने कुरा हो। त्यहाँ भेटिएको डाँडाहरूको चाहिँ नामै राख्छ क्या। अब त्यहाँ ट्याम्के डाँडा, छ्याङकुरी डाँडा, रमिते डाँडा भनेर नाम राख्छ। अनि सिङ्गापुरको खोलामा भेटेर माछा खान्छ पोलेर। अनि अर्को पटक त एकजना शमशेर बहादुर भन्नेले होला नुन र खोर्सानी पनि बोकौँ है भन्छ, कहाँ पाउँछ भन्नु हुँदैन भन्छ। अनि उनीहरूले त्यो खोलालाई पनि आफ्नै खोलाको नाम दिन्छ, सम्झन्छ, तमर खोला, माई खोला भनेर। त्यसरी एउटा टाढा परदेशमा किवाहाङका टिमले एउटा लाहुरे कर्म गरिरहेको हुन्छ।
अनि यसपछि ब्रुनाईको छोटो सन्दर्भ छ, त्यो अगाडि नै आयो, यो भन्नु परेन। अनि ब्रुनाई, यसपछि ब्रुनाई, अनि ब्रुनाईमा आउँछ। पछि शनिबारको दिन, शनिबार छुट्टीको दिन समुद्र किनारमा जाँदा एउटा सान्ड्रा भन्ने एउटा अफ्रिकन मूलका, इटालियन मूलका एकजना महिलासँग भेट हुन्छ र त्यो भेट एउटा प्रेमिल सम्बन्धमा गाँसिए तापनि त्यहाँ सन्देश छ एउटा। त्यो कसरी चाहिँ त्यो उसले चाहिँ किवाहाङलाई नजिकको सम्बन्धबाट हेरेको छ भने उसको बुवालाई चाहिँ युद्धमा हुँदाखेरि बचाएको छ गोर्खालीहरूले, त्यो कारणले उसलाई गोर्खा भनेपछि बान, त्यही कारणले उसँग चाहिँ नजिक हुन्छ। अनि उनीहरू धेरै नजिक हुन्छ। त्यसमा झन्डै किवाहाङको एउटा पुरुषत्व झन्डै डगमगाउनु खोज्छ, एउटा पुरुष कर्म बिहे गरिसकेको हुन्छ, तर पनि उसले आफूलाई सम्हाल्छ। अनि त्यही सन्दर्भमा एउटा सिताङ नदीको घटना छ, त्यो अगाडि पनि मैले भने। त्यसमा धेरै गोर्खा उनीहरूले भेट्छ, गोर्खालीहरू धेरै मरेका, रातै रगत भएर सिताङ नदी बगेको कुराहरू छ। अनि त्यसै प्रसङ्गमा कति नेपालीहरूको कति मरे, के मरे, त्यसको लेखाजोखाहरू केही नभएको उपन्यासमा उल्लेख गरिएको छ। यो इतिहासमा कतै कतै लेखिए पनि कतिलाई थाहा छैन। अनि यसै गरी त एउटा नाफ्री बार भन्ने ठाउँ रहेछ, त्यसलाई चाहिँ चौतारी बनाएको छ कि त्यहाँ उनीहरूले। जस्तै यहीँ पनि एउटा बुढो पार्क भन्दो रहेछ, के पार्क हो यहीँ परतिर। त्यो आफूले चाहिँ आफ्नोपनमा अथवा जहाँनिर चाहिँ आफ्नो ठाउँसँग अथवा कुनै पनि पक्षसँग आत्मीयता हुन्छ, त्यसलाई आफ्नोपनले हेर्छ। त्यसरी त्यहाँ पनि हेरेको छ। त्यो चाहिँ आप्रवासी जीवनमा हुने कुराहरू हुन्छ। त्यसपछि हङकङमा आएपछि चाहिँ मनमायालाई पल्टनमा लान्छ। अनि त्यहीँ अनि मनमाया पल्टन जाँदा मैले अगाडि पनि भने, यहाँ त गोर्खाहरूको चिहान, अर्को भाषामा के भन्छ नेपालीमा, समाधि छ अरे, हेर्नु जाउँ न भनेर भन्छ। अब भर्खर एउटा बिहे गरेर चाहिँ परदेश आएको, पल्टन आएकोलाई त रहर होला, कति रमाइलो उमङ्ग होला। तर मनमायालाई विश्वयुद्धमा मरेको काकाहरूको पीडाले छोइरहेको रहेछ। अनि हेर्नु जाने भन्छ, अनि जाउँ भन्छ, अनि जाँडै बोकाएको छैन, कसरी के चढाउने भन्छ। अनि त्यहाँ चाहिँ यो बियरहरू चढाउनु, व्हिस्कीहरू चढाउनु भन्छ। यो कसरी चढाउनु, यो त चोखो हुँदैन भन्छ किवाहाङले, यो त नखोलेसम्म चोखै हुन्छ भन्छ। अनि आज यो हुँदो रहेछ। मैले दाइ यो हुन्छ र भनेर सोधेँ, मलाई त परदेश थाहा छैन। होइन हो भाइ, यो त हामीले उतातिर पनि भित्र सानोतिनो कर्म गर्दा त यसै गर्छौँ भन्नुभयो। अनि आज चुलाघर भिजिटमा जाँदाखेरि त्यो भयो के देखेँ मैले, अनि त्यो हुँदो रहेछ होइन। अनि त्यहाँ एउटा नयाँ मुलुक नयाँ देश आएको, पल्टनमा अब सँगै छु एउटा म श्रीमानसँग भनेर एउटा त्यो खुसी अगाडि जानुपर्नेमा त्यो काकाहरूको पीडा गएको छ। यसले गर्दा के देखिन्छ भने दोस्रो पहिलो विश्वयुद्धमा अथवा कुनै पनि लाहुरेहरूले खेपेको युद्धमा घर परिवारलाई कस्तो पीडा भएछ, यो कुरा उजागर भएको छ। अनि अन्य कुराहरू पनि छ, म अब बिस्तारै बिस्तारै छोटो छोटो बनाउँदै नै लान्छु। अनि यसपछि अब बेलायतमा किवाहाङको सरुवा हुन्छ, आफ्नो परिवारलाई लिएर घरमा ल्याउँछ नेपालमा, अनि ऊ पल्टन जान्छ। अनि पछि फेरि हङकङमा गइसकेपछि अनि यो किवाहाङ अनि हङकङकै कुरा सकिएको छैन। अनि हङकङबाट चाहिँ बेलायत सरुवा हुने क्रममा त्यहाँनिर एउटा अत्यन्त एउटा शब्द छ कि मार्मिक शब्द छ, त्यो माटो हङकङको माटो चाहिँ छोड्नु मान्दैन कि उनीहरूले। उनीहरूलाई के हुन्छ भने त्यसमा किनभने छोरी जन्मेको हुन्छ त्यो हङकङको माटोमा, त्यो छोरीको जन्मभूमि हुन्छ। त्यसले गर्दा हामी जनजातिहरूको चाहिँ जहाँ जन्म्यो, जुन माटोमा जन्म्यो, त्यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा आएको छ यहाँ। उनीहरूलाई एकदमै पटक पटक पीडा हुन्छ त्यो माटो छोड्नको लागि, तर एउटा व्यवस्था, एउटा आफ्नो कर्म गर्दै जानुपर्ने त्यो भएकोले गर्दाखेरि त्यो सबै कुराहरू त्यहाँको छोडेर नेपाल आउँछ। अनि किवाहाङ पछि बेलायतमा सरुवा हुन्छ, अनि बेलायतबाट पुनः हङकङै सरुवा हुन्छ र त्यसमा फेरि पनि मनमायालाई किवाहाङले हङकङ पुर्याउँछ। अनि हङकङ पुर्याइसकेपछि बुवा बिरामी हुन्छ, पहिल्यै बिरामी हुन्थ्यो, अनि हुन्छ, सपना नराम्रो देख्छ। अनि सपनामा त्यहाँ मुदुमे एउटा दर्शन पनि छ, त्यो ठ्याक्कै त्यो सपना देखेको छ, त्यो सपनामा। अनि त्यसपछि चिठी बल्ल बल्ल आइपुग्छ, 3 महिना अगाडि नै बुवा बितेको हुन्छ, उसलाई पीडा हुन्छ, बिदाको क्रमहरू मिलाउँछ। यसरी मोटामोटी रूपमा उपन्यासको कथाहरू सकिन्छ र बिचबिचमा साहित्यले दिने भनेको कुनै पनि घटनाहरू दोहोऱ्याएर अथवा अझै बढी लेखेर दिने सन्देशहरू भनेको समाजकै पक्षमा हुन्छ। कहाँ यो विकृति जस्तै 10,000 पाउन्ड चाहिँ बेलायत सरकारले दिने चाहिँ राणाले खायो नि भनेर त्यो एउटा किन लेखकले दोहोऱ्याएर लेख्यो भन्दा आजको त्यो अप्रत्यक्ष रूपमा चाहिँ आज भुटानी शरणार्थी बनाएर अब बेचेर खाने, भिजिट भिसामा बेचेर खाने त्यो कुराहरूमाथिको एउटा प्रहार पनि हो। त्यो चाहिँ समालोचकहरूले, समीक्षकहरूले हेर्ने कुराहरू हो। लेखकको बुझाइमाथि समीक्षकहरूले विभिन्न समाज, संस्कृति, आदर्शसँग जोड्ने कुरा हो। यिनै कुराहरू छन्। अनि अब यो दाईको चाहिँ अब 700 पेजको उपन्यास 300 पेजमा झार्दाखेरि केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू भएको छ। अब त्यो हुन्छ, अब यसरी घटाउँदाखेरि एकदम हतारमा भनिहाल्नुभयो अघि अरूको किताब निकाल्न तयारी, यो किताब निकालेँ भनेर होइन। त्यो कारणले गर्दा केही प्राविधिक त्रुटिहरू छन्। अब यो आख्यानभन्दा पनि के भन्छ, गैर आख्यानमा चाहिँ यो सशक्त छ होइन, यस्तो कुराहरू हुन्छ। तर यसले लिएको सूचना र दिएको समाजलाई सन्देश सबैभन्दा ठुलो कुरा हो। भावना लेखेर मात्रै उपन्यास बन्दैन, उपन्यासमा त विचार र घटनाहरूको विस्तृतीकरण आउनै पर्छ। त्यसले गर्दा दाईको यो उपन्यास मेरो दृष्टिकोणमा एउटा खोजमूलक सशक्त उपन्यास हो। अरू कोणबाट नेपालमा पनि विभिन्न विद्वानहरूले यो उपन्यासको निष्कर्ष निकालेर भन्नु भइसकेको छ र यो मेरो नितान्त मेरो बुझाइ र एउटा दृष्टिकोणले र अब अन्तमा हिजो अन्तमा मेरो अब अन्तिम एकै वाक्य मात्रै बोल्छु। हिजो बेलुका हाम्रो हेम सरको डिनरमा दाईसँग पनि भेटघाट भयो, सँगै खायौँ। अनि कुरा गर्ने क्रममा दाईले सामाजिक सुरक्षा सुविधा लिनु हुँदो रहेछ, अनि म त उमा ट्रेनमा यति तिर्छु, अरूले यति तिर्नुपर्छ भन्नुभयो। अनि यति हेर्दा दाई अत्यन्त उमेरदार देखिने होइन, अनि जे होस् बुढो भयो भन्ने नि त्यो बुढै भएर दिएको हो होइन, अनि दिनुभएछ। म त दाइलाई त एउटा यङ देख्थेँ, अत्यन्त उज्यालो है, अब सकारात्मक मान्छे, सेवा गर्ने मान्छे उज्यालै हुन्छन्। अनि मलाई त कस्तो लाग्यो भने दाइलाई, दाइ स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है भन्ने दिन पनि आइपुगेछ, दाइ स्वास्थ्यको ख्याल गर्नुहोस् है। हस्, धन्यवाद।
हङकङमा रहेर पनि धेरै पछिल्लो पुस्ताको नानीहरूलाई मैले जुन आज यो साहित्य कार्यक्रममा देखिरहेको छु त्यो धेरै खुसी लागेको छ र आगामी दिनहरू।
एकै ठाउँमा भन्छ।
कार्यक्रम सञ्चालक समाजको सचिव मणिशेखर गुरुङज्यू र आजको यस कार्यक्रमको प्रमुख व्यक्तित्व, कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व, आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, र सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्य अनुरागी व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत विभिन्न युनिभर्सिटीबाट पाल्नुभएका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट साहित्यकालीन नमस्कार टक्र्याउन चाहन्छु।